धन्यवाद।
धन्यवाद सोमराज थापाज्यू। शिक्षा मानवाधिकारको विषय हो कि होइन, निशुल्क शिक्षा गुणस्तरीय हुन सक्छ कि सक्दैन र आम नागरिकको पहुँचसम्म शिक्षा कसरी प्रभावकारी रूपमा पुग्न सक्छ लगायतका विषयमा आज हामी चर्चा परिचर्चा गर्न यहाँ उपस्थित भएका छौँ। र विषयवस्तुको सहजीकरणका लागि शिक्षा क्षेत्रमा कस्ता कस्ता किसिमका समस्या छन्, शिक्षा क्षेत्रमा लामो समयदेखि कलम चलाइरहनुभएका पत्रकार विक्रम लुइटेलज्यूलाई म आग्रह गर्दछु।
गुणस्तरीय शिक्षाको हामी कुरा गरिरहेका छौँ र निःशुल्क तथा गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यालयको शिक्षा बुझ्नुपर्छ। जुन यो हामीले आजको कार्यक्रममा चर्चा गर्न खोजेको पनि विद्यालय शिक्षा हो र विद्यालय शिक्षाको सन्दर्भमा खास गरेर मैले यहाँनिर उदाहरण दिन खोजेको, खास गरेर सजिलोको लागि उठाउन खोजेको विषय चाहिँ के भन्दाखेरि मोरङ जिल्लाको अवस्था के छ भन्ने सन्दर्भमा हो। हामीले उच्च शिक्षाको भन्दा पनि विद्यालय शिक्षालाई चर्चा गरिरहँदाखेरि मोरङ जिल्लामा लगानीको अवस्था के छ, यहाँको भौतिक पूर्वाधारहरूको अवस्था के छ, यहाँको सरकारवालाहरूको भूमिका के भइरहेको छ, यी दुई तिनवटा विषयलाई चाहिँ राम्रोसँग कुरा गर्न सक्यौँ, त्यसलाई छलफलमा ल्याउन सक्यौँ भने मलाई लाग्छ गुणस्तरीय शिक्षाको कुरा प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्छ। र हामीले खास गरेर अहिले निजी विद्यालय भन्दा पनि सरकारी विद्यालयहरूले के कस्तो अवस्थामा छन् भन्ने छलफल गर्नुपर्छ। खास गरेर मोरङ जिल्लामा अहिले हेर्ने हो भने पर्याप्त मात्रामा विद्यालयहरू पनि छन्, विद्यालय पनि भौतिक पूर्वाधारयुक्त विद्यालयहरू छन्। अहिलेको हाम्रो नेपालको आर्थिक अवस्था, नेपालको जुन संरचना छ त्यो हिसाबले हेर्ने हो भने मोरङमा 561वटा विद्यालयहरू छन्। प्रायः सबै भौतिक पूर्वाधार व्यवस्थित छन्। शिक्षकहरू पनि आवश्यक रूपमा माध्यमिक विद्यालय बाहेक अरूमा शिक्षकहरूको अवस्था राम्रै भएको देखिन्छ। र मोरङ जिल्लामा खास गरेर लगानीको हिसाब गर्ने हो भने मोरङमा 5-6वटा विषयबाट लगानी भइरहेको देखिन्छ। एउटा जिल्ला शिक्षा कार्यालयले लगानी गरिरहेको छ जुन शिक्षा मन्त्रालय अन्तर्गत। गत वर्षको तथ्याङ्क हेर्ने हो भने मोरङमा 1 अरब 54 करोड रुपियाँ चाहिँ जिल्ला शिक्षा कार्यालयले लगानी गरिरहेको छ। र त्यस्तै मोरङ जिल्लामा विभिन्न दात्री निकाय, वर्ल्ड भिजन, प्लान अनि युनिसेफ लगायतका सङ्घ संस्थाहरूले पनि, अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले पनि मोरङमा लगानी गरिरहेको छ। त्यस्तै गरेर स्थानीय निकाय हरेक मोरङ जिल्लामा 65वटा गाविस गत वर्षको यसपालि नगरपालिका भएकोले घटेको छ। तिनीहरूले पनि कम्तीमा 1 देखि 5 लाख रुपियाँ चाहिँ स्थानीय निकायबाट शिक्षामा खर्च गरिरहेको अवस्था छ। त्यस्तै गरी मोरङ जिल्लामा चाहिँ 20 देखि 25 जना सभासदहरू हुनुहुन्छ। उहाँहरूले को बजेट पनि हामीलाई 10 लाख रुपियाँ थाहा छ। त्यसो हुँदा उहाँहरूले पनि त्यो विद्यालयहरूमा रकम खर्च गरिरहेको अवस्था देखिन्छ। र कतिपय ठाउँमा चाहिँ स्थानीय सहयोगी दाताहरूले तपाईँलाई त्यहाँनिरको शिक्षकको तलब भत्ता दिएर सहयोग गरिरहेको अवस्था छ। र अर्को अवस्था भनेको मोरङ जिल्लामा धेरै विद्यालयहरूको आफ्नै आर्थिक स्रोत छ। कतिपय विद्यालयमा विद्यालयको धेरै बिघा जग्गाहरू पनि छन्। कतिपय विद्यालयले चाहिँ आफ्नो कम्पाउन्ड वालभित्र चाहिँ विभिन्न खालका व्यापारिक घरहरू बनाएर त्यहाँबाट आम्दानी लिएको अवस्था पनि छ। यसो हेर्दाखेरि मोरङ जिल्लामा अहिलेको स्थितिमा पर्याप्त लगानी भएको अवस्था देखिन्छ। तर पनि कतिपय अवस्थामा यो लगानी जस्तो प्रयोगशाला बनाउने सन्दर्भमा लगानीहरू नभएको अवस्था छ। अब अर्को निजी विद्यालयको तुलना गर्ने भने निजी विद्यालय मोरङमा 344वटा निजी विद्यालयहरू छन्। निजी विद्यालयले पनि पर्याप्त लगानी नगरे पनि उहाँहरूले आफैले उठाएर लैजाने गरेको अवस्था देखिन्छ। र यो निजी विद्यालय र जिल्ला शिक्षा कार्यालयले मात्रै लगानी गरेको हिसाब गर्ने भने मैले एउटा तथ्याङ्क हेरिरहेको थिएँ, मोरङमा सरदर 700 रुपियाँ कक्षा 1 को विद्यार्थीको चाहिँ शुल्क निजी विद्यालयहरूले उठाउने देखिन्छ। कुनैले 300 उठाउँछ, कुनैले 400, कुनैले 1400 पनि उठाउँछ। त्यसो गर्दाखेरि मोरङमा निजी विद्यालयले 700 रुपियाँ सरदरमा उठाइरहेको अवस्था छ भने शिक्षामा एक कक्षामा सरकारले जिल्ला शिक्षा कार्यालयको मात्रै बजेट हिसाब गर्ने, सांसद विकास कोष, नगरपालिका, जीविस यस्ता दात्री निकायको हिसाब बाहेकको हिसाब गर्ने भने लगभग 8,666 रुपियाँ चाहिँ एक कक्षाको विद्यार्थीमा लगानी भइरहेको अवस्था देखिन्छ। त्यसो गर्दाखेरि हामीले एक कक्षाको तुलना गर्ने, खास गरेर एक कक्षालाई तुलना गर्ने हो भने हाम्रो लगानी सरकारी लगानीभन्दा के अरे निजी विद्यालयको लगानी कम छ। अब हामी केसँग तुलना गरिरहेका छौँ भन्दाखेरि हामीले आम रूपमा निजी विद्यालयको शिक्षा चाहिँ गुणस्तरीय भयो भन्ने हिसाबले तुलना गरिरहेका छौँ। त्यो विषयमा चाहिँ हाम्रो विज्ञ सरहरू हुन्छ, कति प्रभावकारी छ छैन भन्ने हिसाबले बहसहरू हुन सक्छन्। त्यो विषयले कतिपय अवस्थामा हामीले धेरै पढेर पनि रोजगारी नपाइरहेको अवस्थाले अहिलेको शिक्षा चाहिँ वैज्ञानिक र व्यावसायिक भएन भन्ने हिसाबले पनि छलफल भइरहेको अवस्था छ। त्यसो हुँदाखेरि मोरङ जिल्लामा जे जति हिसाबले लगानीहरू भइरहेका छन् ती लगानीहरूलाई पारदर्शी ढङ्गले परिचालन नभएको देखिन्छ। र हामीले खास गरेर अर्को महत्त्वपूर्ण पाटो के हो भने विद्यालयको गुणस्तरीय निःशुल्क, खास गरेर निःशुल्क शिक्षाको कुरा उठाइराख्दाखेरि मैले यहाँ 12-15वटा पोइन्टलाई पनि पोइन्ट आउट गरेको थिएँ। खास गरेर विद्यालयहरू राजनीतिक हिसाबले मुक्त हुनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो अहिलेको। जस्तो तपाईँहरू विद्यालय व्यवस्थापन समितिको चुनावमा हेर्नुभयो भने 500-700 अभिभावकहरू लाइन लागेर भोट दिन आएको अवस्था छ। त्यो अभिभावकहरू भोलिका त्यो निर्वाचन सकेपछि विद्यालयको कुनै पनि गतिविधिमा संलग्न भएको छैन। यता त्यो एउटा यो सामाजिक अथवा मानवाधिकारको दृष्टिकोणले हेर्ने हो भने सरकारी विद्यालयहरूमा त्यो समाजमा चेतनाको स्तर बढी भएको भनेपछि उहाँ पुरुषहरूको त्यो सहभागिता हुन्छ। यता निजी विद्यालयहरूको तपाईँहरू अभिभावक दिवसहरू यस्ता भेलाहरू गर्नु भने महिलाहरूको चाहिँ के हो भने तपाईँलाई सहभागिता बढी देखेको हुन्छ। र अहिलेको विभिन्न खालको अनुसन्धानहरूले के भन्छ भने बुवाको सहभागिताभन्दा आमाको सहभागिता सहितको शिक्षा चाहिँ बढी प्रभावकारी छ भनेर अनुसन्धानहरूले पनि अस्ति भर्खर पनि पत्रिकामा देखिरहेको थियो। त्यसो हुनाले हाम्रो सहभागितालाई चाहिँ महिलाको सहभागिता कसरी बढाउने भन्ने खालको हिसाबले र त्यो विद्यालयलाई राजनीतिक मुक्त जस्तो बन्द हडतालको कुरा हो, कतिपय अवस्थामा शिक्षकहरू नै राजनीति गर्नुभएको भनेर पत्र पत्रिकामा आइरहेको अवस्थाहरू छ। यो हिसाबले पनि हामीले काम गर्न सकिरहेको छौँ। त्यस हुनाले 4-5वटा पोइन्टहरू मैले सोचेको पोइन्टहरू यहाँ भन्न चाहन्छु। जस्तो विद्यालयको शिक्षकहरूलाई जवाफदेही र उत्तरदायी बनाउनु पर्यो कि कतिपय अवस्थामा विद्यालयमा शिक्षकहरू नहुने र शिक्षकहरू कहाँ जानुभएको छ भन्ने कुरा पनि थाहा नभइरहेको अवस्था छ। अब अर्को लगानीको सदुपयोग चाहिँ भइरहेको छ कि छैन भनेर न जिल्ला शिक्षा कार्यालयले अनुगमन गर्न सकेको छ, न अरू सरकारवालाहरूले अनुगमन गर्न सकिरहेको छ। लगानीको कुरा पनि छ। र अनि प्रधानाध्यापकलाई खास गरेर विद्यालयको मेरुदण्ड अलिकति विद्यालयको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रधानाध्यापकहरूको भूमिका कति प्रभावकारी छ, उहाँहरूले विद्यालयको प्रशासन कसरी चलाउन सक्नुभएको छ भन्ने कुरालाई पनि जोड दिनुपर्छ जस्तो लाग्छ। र अघि मैले अघि पनि उठाएँ अभिभावकहरूको चासो, खास गरेर निजी विद्यालयमा पैसा पनि तिर्ने अनि अभिभावकको चासो पनि तपाईँलाई बिहान के अरे ड्रेस लगाइ। मैले अघि खास गरी निःशुल्क तथा गुणस्तरीय शिक्षामा हामीले गर्नुपर्ने कामका सन्दर्भमा केही कुरा राखेको थिएँ। शिक्षकलाई जवाफदेही बनाउनु पर्ने, प्रभावकारी अनुगमन। हामी कहाँ विद्यालय निरीक्षकहरू हुनुहुन्छ तर विद्यालयमा अनुगमन हुन सकिरहेको छैन। छात्रवृत्तिको दुरुपयोगको कुरा पनि धेरै उठ्ने गरेको छ। त्यो विषयहरूलाई दण्ड सजाय र पुरस्कारको व्यवस्थापनको कुराहरू। अनि अर्को कुरा शिक्षकका नेताजीहरू पनि हुन्छ, खास गरेर शिक्षक सरुवाको कुरा चाहिँ विद्यालयमा नहुने गरेको छ। त यो कुरा उहाँहरूले मान्नु पनि हुन्न र यो यसलाई नीतिको रूपमा पनि लैजान सकिँदैन। तर अब शिक्षकको सरुवा पनि कम्तीमा 3 वर्ष 4 वर्ष त्यो पिरियड हेरेर गर्नुपर्छ कि एउटा शिक्षक हाम्रो बुवालाई पनि पढाएको थियो, छोरालाई पनि पढाएको छ र नातिलाई पनि त्यही स्कुलमा पढाइरहेको छ, त्यो अवस्थामा छ। त्यसले चाहिँ के भने एउटै विद्यालयमा एउटा शिक्षक रहिरहँदाखेरि त्यसले पनि विद्यालयको गुणस्तरीय शिक्षा दिनको लागि अलिकति असर गर्छ कि जस्तो मलाई आफूलाई अनुभूति लागेको छ। कि शिक्षकको सरुवाको व्यवस्थापन पनि गर्नुपर्छ। र अनि अब अहिले शिक्षा कार्यालय जिल्लामा एउटा शिक्षा कार्यालय छ, अनि त्यसमा 10 जना जति अधिकृतहरू हुनुहोला। त्यसले चाहिँ 561वटा सरकारी विद्यालय, त्यहाँ भएका +2हरू, कतिपय अवस्थामा इन्स्टिच्युटहरू हेर्नुपर्ने अनि निजी विद्यालयहरू हेर्नुपर्ने हुनाले शिक्षाको यो संयन्त्र चाहिँ अलिकति कमजोर स्थितिमा देखा पर्छ। अब यिनीहरूलाई चाहिँ गाउँ स्तरमा विस्तार गरेर अनुगमनहरूलाई प्रभावकारी बनाउनेतर्फ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। अनि अब यो परीक्षाको कुरा पनि अब हामीले खास गरेर एसएलसी परीक्षालाई मात्रै दिन सक्छौँ, परीक्षा पनि हाम्रो मर्यादित र व्यवस्थित हुन सकेको छैन। अस्ति हामीले देख्यौँ 8 कक्षाको परीक्षा मोरङ जिल्लामा पटक पटक क्वेसन आउट हुने अवस्था आयो। के हाम्रो परीक्षा सञ्चालन गर्ने हामीसँग क्षमता पनि छैन, त्यो खालको के भने एउटा प्रबन्ध पनि हामीले गर्न सकिरहेको छैनौँ एउटा 8 कक्षाको भने यो खालको परीक्षा व्यवस्थापनका कुराहरू पनि हामीले ध्यान दिनुपर्ने अवस्था छ। र यो जिल्लाको कुरा गरिरहँदा अब अहिले पछिल्लो समयमा अङ्ग्रेजी माध्यमलाई चाहिँ गुणस्तरीयताको मापनको रूपमा लिने गरिएको छ। यो सरहरूले, विज्ञ सरहरूले बहस गर्नुहोला त्यो अङ्ग्रेजी शिक्षा गुणस्तरको मापन हो कि होइन। त्यसो हुनाले अब अहिले जस्तो पोखरिया स्कुलमा अङ्ग्रेजी विद्यालयको पाठ्य पुस्तकको के अरे माध्यमको कुरा गरियो, त्यहाँ विद्यार्थीको चाप बढ्यो भन्ने कुरा पनि हामीले पत्र पत्रिकामा सुनिरहेको छौँ। आखिर हाम्रो गुणस्तरीय अङ्ग्रेजी शिक्षा हो कि अथवा हामीले कुनै व्यवसाय दिन सक्ने शिक्षा हो कि, त्यो कुराहरू पनि क्लियर भयो। र विद्यालय शिक्षाको वास्तवमा हाम्रो के हो चाहिँ आवश्यकता र के हो भन्ने, के त्यसको उद्देश्य के हो भन्ने कुरा चाहिँ हामीले समाजमा देखाउने, त्यसलाई नीतिमा परिवर्तन गर्ने कुरामा हामीले ध्यान।
महत्त्वपूर्ण सवाल हुन्छ। र अन्तरिम संविधानले पनि शिक्षा र स्वास्थ्यको कुरालाई ग्यारेन्टी गरेको छ, तर अब एउटा विद्यालय एउटा बच्चाले चाहिँ हाम्रो मानव अधिकार आयोगको सर पनि हुन्छ, एउटा बच्चाले चाहिँ मैले पढ्न पाइनँ भन्यो भने त्यो बच्चाले संविधानको कुरा उल्लेख गर्यो भने पढ्न पाउनुपर्छ भन्ने छ, तर पाइनँ भने चाहिँ कहाँ गएर पाउने भन्ने खालको हामीले व्यवस्थापन पनि गर्न सकिरहेका छैनौँ। त्यस हुनाले यी कुराहरू, यी सवालहरूलाई उठाउन सकियो भने जिल्लाको सन्दर्भमा, सारा सन्दर्भमा त भन्न सकिँदैन, तर यो जिल्लाको सन्दर्भमा हामी केही प्रगति गर्न सक्छौँ, केही फड्को मार्न सक्छौँ। यो विषय अहिलेलाई यति नै।
धन्यवाद विक्रम लुइटेलजी। विशेष गरिकन निशुल्क शिक्षा गुणस्तरीय कसरी बनाउन सकिन्छ, मोरङ लगायत नेपालमा निशुल्क शिक्षा प्रभावकारी ढङ्गले लागू भएको छ कि छैन र शिक्षालाई कसरी गुणस्तरीय बनाउन सकिन्छ लगायतका सवालमा आज हामी प्रत्यक्ष अन्तर्क्रिया गर्दैछौँ। र हामीसँग राष्ट्रिय मानव अधिकार आयोगका पूर्वाञ्चल क्षेत्रीय निर्देशक कोषराज नेउपानेज्यू हुनुहुन्छ। मानव अधिकारको आँखामा चाहिँ निशुल्क सँगसँगै गुणस्तरीयता पर्छ कि पर्दैन?
धन्यवाद धर्मराजजी। मानव अधिकारको एउटा महत्त्वपूर्ण विषयकै रूपमा शिक्षाको अधिकार लिइन्छ। शिक्षाको अधिकारको कुरामा अलिक वर्ष अगाडिसम्म चाहिँ एउटा भ्रम थियो विभिन्न क्षेत्रहरूमा कि शिक्षा भनेको सरकारको कार्यक्रम हो कि अधिकार हो भन्ने कुरामा एउटा बहस, एउटा भ्रम चाहिँ सिर्जना भएको छ। वास्तवमा त्यसलाई 1966 साल, सन् 1966 आजभन्दा करिब करिब भनौँ 50 वर्ष हुन थालेको छ। त्यो भ्रम निवारण भएको छ कि शिक्षा एउटा अधिकार हो र यो अधिकार अरू अधिकारहरू सरह जस्तो प्राथमिक अधिकार सरह चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने यसबाट कसैलाई वञ्चित गरिदियो भने उसले अरू तमाम अरू कतिपय अधिकारहरू उपभोग गर्न सक्दैन। त्यसले गर्दाखेरि यो एकदम महत्त्वपूर्ण विषयको रूपमा रहेको छ र यो अधिकार हो भनेपछि अब को यसमा यहाँ सरकारवाला, आजको हाम्रो विषय नै त्यो छ भने सरकारवाला को त भन्ने कुरा आउँछ। अनि अधिकारको
भनेपछि यसको उपभोग गर्न नपाउनेलाई यहाँहरूले अनुगमन गरेर केही प्रतिवेदन निकाल्नु भएको छ कि छैन? अरू क्षेत्रमा त यहाँनिर मानव अधिकारको उल्लङ्घन भयो भन्नुभएको छ, शिक्षामा चाहिँ शिक्षाको अधिकार उपभोग गर्न नपाउँदा, गुणस्तरीय शिक्षा नपाउँदा यहाँनिर अधिकार उल्लङ्घन भयो भनेर यहाँहरूले प्रश्न गर्नुभएको छ।
यो पनि म आउँछु, तर यो अधिकार भनिसके पछाडि हामी सरकारको भूमिका महत्त्वपूर्ण यहाँ खोज्छौँ र चार पाँचवटा कुरा कम्तीमा पनि हामीले खोज्नुपर्छ। अब होइन, निःशुल्कको कुरा यहाँले गर्दै हुनुहुन्थ्यो, जस्तो निःशुल्क मात्र होइन अनिवार्य पनि त्यसमा जोडिन्छ। अनिवार्य र निःशुल्क प्राथमिक शिक्षा कमसेकम अन्तर्राष्ट्रिय तहबाट पहिचान भएको कुरा के भन्दाखेरि प्राथमिक शिक्षा चाहिँ अनिवार्य निःशुल्क हुनुपर्छ भन्ने एउटा यसको विशेषता हो। र हुन त यो प्राथमिकलाई हामीले क्रमशः बढाउँदै लाने हो र अहिले अन्तरिम संविधानले माध्यमिकसम्म हुन्छ भनेर भनेको छ। दोस्रो कुरा भनेको चाहिँ अब माध्यमिकबाट माथि के त, त्यो पनि प्रश्न छ। उच्च शिक्षा र माध्यमिक शिक्षा चाहिँ पहुँच विस्तार हुनुपर्छ, सबैको पहुँचमा आउनुपर्छ भने त्यसको लागि प्रगतिशील त्यस्ता कार्यक्रमहरू सरकारले ल्याउनुपर्छ भन्ने यसको अर्को विशेषता हो। र अर्को कुरा भनेको चाहिँ शैक्षिक सामग्री, यहाँ गुणस्तरको कुरा आउँदाखेरि शैक्षिक सामग्रीको वितरणहरू, पाठ्यपुस्तकहरूको कुराहरू आउँछ। र अर्को भनेको चाहिँ विशेष अवस्थामा परेका पछाडि पारिएका समुदायहरूको लागि विशेष व्यवस्थाको कुरा पनि आउँछ। किनभने यो जति पनि अनिवार्य निःशुल्क भनौँ त्यसलाई चाहिँ अवसरको रूपमा लिन नसक्ने धेरै समुदायहरू हुन्छन् विविध कारणले गर्दाखेरि, उनीहरूको लागि सरकारले के व्यवस्था गर्छ भन्ने पनि आउँछ। र विभेदकारी शिक्षा नीति अथवा शिक्षाको यो अभ्यास पनि हुनु हुँदैन भन्ने छ। अब मैले यहाँनिर राज्यलाई अथवा सरकारलाई चाहिँ यसको मुख्य सरकारवाला हो भनिरहँदाखेरि यो नयाँ अहिले हामी कतिपय अवस्थामा देख्छौँ निजी क्षेत्र पनि यहाँ सँगसँगै जोडिन्छ, किनभने सरकारले मात्रै शिक्षा दिइराखेको छैन, शिक्षा लगानी गरेको छ, निजी क्षेत्रको पनि छ। भनेपछि निजी क्षेत्रलाई सरकारले अब एउटा उहाँहरूबाट पनि कतिपय अवस्थाहरू भएको छ भने यसमा सहजीकरण र अनुगमनको पाटो सरकारको यसमा रहन्छ। यो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त यी विशेषताहरू हुनुपर्छ शिक्षाको लागि, त्यसमा निःशुल्क गुणस्तरीय पर्छ। अब हामीहरूले यो अधिकारको हनन भयो भन्ने कोही व्यक्तिको बारेमा थाहा पाइयो भने अब उजुरी आयो भने के गर्ने भन्नेमा चाहिँ मानव अधिकार आयोगका संविधान र अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकारहरूको अनुगमन गरेर सरकारलाई प्रभावकारी रूपमा लागू गर्नको लागि सिफारिस गर्ने निकाय भएको हुनाले हामीले त्यो पक्कै गर्नुपर्छ, गरेका पनि छौँ। हाम्रो मोरङको शिक्षा अधिकारी यहीँ हुनुहुन्छ, केही महिना अगाडिको अहिले उहाँले पनि भन्नुहोला, एउटा विद्यालयमा पाठ्यपुस्तक पनि वर्ष शैक्षिक सत्र बित्ता पनि वितरण नभएको, छात्रवृत्ति पनि वितरण नभएको भन्ने कुरा व्यापक रूपमा आएपछि आयोगले त्यसलाई मिडियाकै समाचारको आधारमा उजुरी दर्ता गरेर छानबिन अगाडि बढाएको र उहाँको रेस्पोन्स हामीले पनि पाएका थियौँ, उहाँहरूले पनि गर्नुभयो।
यो शिक्षा चाहिँ सरकारी र निजी क्षेत्रमा सञ्चालन गर्दा यो निशुल्क गुणस्तरीयता यो दुइटै अधिकारको कुरा सबै पुरा हुन सक्छ।
यो हामीले वास्तवमा सरकारले चाहिँ अहिले मैले पाएको तथ्याङ्कमा संशोधन भएको भए मैले मलाई यहाँहरूले भन्नुहोला, 16% चाहिँ सरकारले शिक्षामा लगानी गरेको छ भनेपछि सरकारको प्रत्यक्ष लगानी हुँदा हामीले निःशुल्क खोज्ने हो, हाम्रो अधिकारको दाबी भयो त्यहाँनिर।
अब निजी क्षेत्रले चाहिँ आफ्नै लगानी गरेको हुनाले अब कतिसम्म हामी निःशुल्क खोज्यौँ, तर त्यसमा पनि सरकारले नियमन त गर्न सक्छ नि त, कसलाई निःशुल्क दिने, कति प्रतिशत कोटा चाहिँ त्यसमा गरिबी सीमान्तकृत समुदायलाई दिने, त्यो त हामीले लागू गर्न सक्छौँ निजी क्षेत्रबाट। त्यो कारणले गर्दाखेरि सरकारको लगानी भएकोमा हामीले बढी चाहिँ हामीले आशा गर्ने हो त्यो अधिकार।
सरकारी क्षेत्रको कुरा मात्रै उठाउनुहुन्छ, निजी क्षेत्रको उठाउनु?
निजी क्षेत्रलाई नियमन गर्नुपर्छ, निजी नियमन गर्नुपर्छ। र मैले अघि भने विशेष अवस्थाका शिक्षाबाट वञ्चित बालबालिकाहरूको लागि त्यो निजी क्षेत्रबाट पनि त्यो निःशुल्क रूपमा दिलाउन सरकारले पहल गर्नुपर्छ।
डाक्टर भेषप्रसाद धमला हुनुहुन्छ हाम्रो कार्यक्रममा प्रत्यक्ष अन्तर्क्रियाको लागि। विशेष गरिकन सरकारले दोहोरो शिक्षा नीति, निजी र सरकारी शिक्षा नीति लिएका कारणले गर्दा निशुल्क र गुणस्तरीयता दुईटै शिक्षाको सम्भावना हुन सक्छ कि सक्दैन?
अहिलेको सन्दर्भमा राष्ट्रिय भनौँ या अन्तर्राष्ट्रिय भनौँ, जुनसुकै सन्दर्भमा कुराकानी गर्दाखेरि पनि शिक्षाको सम्पूर्ण दायित्व सरकारले मात्रै चाहिँ वहन गर्नुपर्छ र वहन गर्न सक्छ भन्ने कुरासित म त्यत्तिकै सहमत हुन्न र हामीले निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्नुपर्छ। र शिक्षाको क्षेत्रमा र निजी क्षेत्रको नेपालको शैक्षिक इतिहासै हेर्नुहुन्छ भनेदेखि प्रारम्भ कसरी भयो भन्दाखेरि एउटा समाजसेवाको नाममा निजी क्षेत्रकै सत्प्रयासबाट प्रारम्भ भएको हो। र एउटा 28 सालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना जुन आयो र त्यो आइसकेपछि तत्काल चाहिँ निजी क्षेत्रलाई चाहिँ प्रोत्साहित होइन, दुरुत्साहित हुनुभयो। र हिजो निजी क्षेत्रबाट चाहिँ स्थापित चाहिँ विद्यालयहरू सम्पूर्ण चाहिँ सरकारी क्षेत्रमा आए र तर 36-37 पछाडि क्रमशः चाहिँ लचिलो नीति हुँदै हुँदै आएर आज निजी क्षेत्रले चाहिँ एउटा ठुलो योगदान पुर्याएको छ। र पक्कै पनि हामीले चाहिँ नि एउटा राष्ट्रले अथवा राज्यले जुन उचित समुचित व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापन गर्न नसकेको जस्तो मलाई लाग्दछ र जसको परिणामस्वरूप शिक्षा क्षेत्रमा विभिन्न जटिलताहरू देखा परेका छन् र पक्कै पनि जटिलताहरू देखा परेका छन्। र हाम्रो चाहिँ आम चाहिँ सरोकारको विषय एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ शिक्षा, विशेष गरेर प्राथमिक शिक्षा आधारभूत आवश्यकता हो, नैसर्गिक अधिकार हो, यसमा दुई मतको कुरै होइन। तर शिक्षा मात्रै होइन, एउटा गुणस्तरीय शिक्षा चाहियो हामीलाई, हाम्रो अधिकार त त्यो हो, गुणस्तरीय शिक्षा चाहियो, त्यो अधिकार हो। र विभिन्न मुलुकका अनुभवहरू पनि छन् र चाहिँ एकदम शिक्षा चाहिँ नैसर्गिक अधिकार हो र व्यापक रूपमा चाहिँ शिक्षा उपलब्ध गराउनुपर्छ भनेर विद्यालयहरूको सङ्ख्या चाहिँ एकदम द्रुततर गतिले अभिवृद्धि गरियो। तर 10-8 वर्ष पछाडि यसो पछाडि फर्केर हेर्दाखेरि त्यसको पुनरावलोकन गर्दाखेरि गुणस्तर चाहिँ आउन सकेन, गुणस्तरीयता प्राप्त हुन सकेन र फेरि संशोधन सुधार गर्नुपर्ने स्थिति उत्पन्न भयो भनेदेखि यी विभिन्न अनुभवको आधारमा हामीले प्रारम्भदेखि नै एउटा गुणस्तरीयतालाई चाहिँ जोड दिनुपर्दछ। र हाम्रो शिक्षामा अहिले के छ भनेदेखि गुणस्तरीयतामा अपेक्षा अनुरूप अभिवृद्धि हुन सकेको छैन।
कारण के हुनेछ?
र अब यसमा चाहिँ नि जस्तो अलिकति म गुणस्तरीयताको सन्दर्भमा म अलिकति अनुरोध गरौँ र मलाई गुणस्तरीय भनेको के हो, केले हामी गुणस्तरीय भन्छौँ? एसएलसीमा म बडो प्रशस्त कुरा गर्छु, एसएलसीमा फर्स्ट डिभिजन ल्याउनु, डिस्टिङसन ल्याउनु त्यो मात्रै गुणस्तरीय हो कि अरू पनि कुराहरू पर्छन् भन्दाखेरि तपाईँले चाहिँ विद्यालयमा चाहिँ उसले राम्रो गुणस्तरीयता ल्याएर राम्रो नम्बर लिएर आयो 80-90%। म एउटा उच्च शिक्षासित सम्बद्ध व्यक्ति र एकदम कार्यान्वयनको तहमा भएको र त्यहाँ विद्यार्थीहरूसित दैनिक रूपमा सम्पर्कमा रहने भएको हुनाले म त के भन्छु भने कुनै पनि अभिभावकलाई मेरो छोराले 80% 90% डिस्टिङसन ल्यायो यसले चाहिँ मक्ख नपर्नुहोस्, मक्ख नपर्नुहोस् है। र आज हाम्रो चाहिँ शैक्षिक स्तर त्यहाँ पुगेको छ र त्यसैले के त भन्दाखेरि लब्धाङ्क मात्रै त्यो मापक होइन, उसको सृजनशीलता धेरै कुराहरू छन्, त्यतापट्टि म नजाउँ। र यसको कारण चाहिँ के हो त भन्दाखेरि हामीले बढ्ता चाहिँ नि हाम्रो शिक्षा के हो भने परीक्षामुखी भयो। म त के भन्ने गर्छु भनेदेखि यहाँ निजी क्षेत्रको प्रतिनिधित्व गर्नुभएको छ, मलाई माफ गर्नु होला, जसले परीक्षा राम्रो व्यवस्थापन गर्न सको, जुन विश्वविद्यालयले है, विश्वविद्यालय भनेको चाहिँ विद्यालयले परीक्षा व्यवस्थापन, बडा शिष्ट भाषा मैले प्रयोग गरेको है, जसले परीक्षा व्यवस्थापन राम्रो गर्न सको, केन्द्राध्यक्षको कुन सेन्टर कहाँ त्यहाँ राम्रो प्रतिशत छ। र जसले चाहिँ यो चाहिँ विशेष गरेर प्रश्न भन्नुपर्दा सामुदायिक विद्यालयले त्यति चासो राख्दैन र प्रतिशत कम छ, धेरै नै कम छ। तर यो मात्रै कारण मैले भन्न खोजेको होइन, एउटा र चाहिँ र चाहिँ पढाउनु होइन, पढाउनु पनि राम्रो भयो, पढाउने पनि भन्नुहुन्छ भनेदेखि अहिले पनि कुरा हाम्रो चाहिँ विक्रमजीले पनि त्यो कुराहरू सङ्केत गर्नुभएको छ, मैले बुझेअनुसार पढाउने पनि भन्नुपर्छ, विडम्बना लाग्छ वास्तवमा यहाँ है।
पढाउन चाहिँ राम्रो पढाउँछन्, जाँच मात्रै व्यवस्थापन गर्न सक्दैनन् भन्नुभयो।
तपाईँ चाहिँ नि सामुदायिक विद्यालयमा चाहिँ कार्यरत शिक्षकहरू हेर्नुहोस् है, उनीहरूको तालिम हेर्नुहोस्, अनुभव हेर्नुहोस्, तमाम हेर्नुहोस् त कहाँ छ कहाँ छ है। र निजीमा चाहिँ त्यसलाई महत्त्व दिएको छैन मैले भन्न खोजेको होइन है, तर त्यति चाहिँ योग्यता र त्यत्रो तालिम नहुँदा नहुँदै पनि त्यो गुणस्तर दिन चाहिँ निजी क्षेत्र सफल छ भनेदेखि किन सामुदायिक क्षेत्र सफल छैन त भन्दाखेरि पक्कै पनि हामी आफ्नो कामप्रति प्रतिबद्ध छैनौँ, जति हुनुपर्ने त्यति प्रतिबद्ध छैनौँ। हामीले इमान्दारीपूर्वक सायद गरेका छैनौँ, सायद बढी राजनीतिकरण भयो, सायद अरू कुरामा नि हामी बढ्ता चाहिँ मोटिभेटेड भयौँ। यो तमाम कारण हुन सक्दछ, यो खोतल्दै जाने हो भनेदेखि। तर एउटै कुरा चाहिँ मेरो अनुरोध गराइ के भनेदेखि चाहिँ गुणस्तरीयतामा राष्ट्रले जुन अपेक्षा गरेको हो, अथवा शिक्षामा ठुलो लगानी छ, 16% भन्नुभयो, 16, 17, 18% हाराहारीमा रहेको छ र ठुलो लगानी गरेको छ, तर त्यो लगानी अनुसारको प्रतिफल पाउन सकेको छैन। र यसमा चाहिँ एउटा नीतिगत तहमा बस्नेहरूले पनि गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ।
यहाँसँग म फेरि आउँछु। हामीसँग नेपाल शिक्षक युनियन मोरङका अध्यक्ष पित कुमार श्रेष्ठजी हुनुहुन्छ। समग्र शिक्षकहरूको प्रधानाध्यापकहरूको प्रतिनिधित्व गर्दै सरकारी स्कुलका प्राचार्यहरू अथवा शिक्षकहरूले चाहिँ नपढाएर अथवा आफ्नो जिम्मेवारी तालिम लिए अनुसारको कर्तव्य पुरा नगरेका कारणले शिक्षाको गुणस्तर घट्दै गयो भन्ने आरोप लाग्यो।
धन्यवादजीलाई धन्यवाद छ। म चाहिँ कुरो कताबाट सुरु गरौँ भने मोरङ जिल्ला धेरै विद्यालयहरू भएको र धेरै प्रधानाध्यापकहरू अन्य जिल्लाहरूभन्दा बढी हुने नै भए। जहाँसम्म प्रधानाध्यापकहरूको कुरा छ नि, म पनि साँच्चै भनौँ भने अहिले 38 वर्ष त्यसमा 38 वर्षको मेरो चाहिँ यो पेसागत उमेर यति पुगेको छ। 6 महिना म टिचर हो, बाँकी सबै म प्रधानाध्यापक हो। मैले अहिले पठन पाठनको कुरा गर्नुहुन्छ भनेदेखि म पेसागत रूपले के अरे कहिले म शिक्षक सङ्घको अध्यक्ष भएँ, कहिले केमा कहिले केमा एक्स्ट्रा एक्टिभिटीमा पनि म छु, तर अनवरत रूपले कक्षा गरिरहेको र 1 वर्ष 1.5 वर्षदेखि मैले छोडेको छु। मैले अवकाश मितिदेखि म क्लास गर्दिनँ भनेर घोषणा गरेर छोडेको छु। नत्र भने अनवरत रूपमा पढाएको म सामाजिक शिक्षाको शिक्षक हुँ र जुन वर्षदेखि डिस्टिङसन सुरु भयो पहिलोपटक मैले पढाएका विद्यार्थीहरूले सामाजिक शिक्षामै डिस्टिङसनमा ल्याए। पूर्वाञ्चलमा पहिलोचोटि खाता खोल्ने के अरे पूर्वाञ्चलका दुईटा विद्यालय थिए, मोरङका जम्मा 3 जना विद्यार्थी डिस्टिङसन थिए ल्याएका थिए। त्यसमा नै सामाजिकमा डिस्टिङसन ल्याएर फर्स्ट डिस्टिङसन पास गर्ने विद्यार्थी चाहिँ मेरो विषयसँग पनि सम्बन्धितै थिए। र त्यो प्रधानाध्यापकहरू धेरै प्रधानाध्यापकहरू पढाउँछन्, कति प्रधानाध्यापकहरूको ग्रेड छ, हेर्नुहोस् ग्रेड छ। कोही प्रधानाध्यापकहरू चाहिँ के भने फर्स्ट क्लास, माविको फर्स्ट क्लास छौँ हामी, कोही प्राविको थर्ड क्लास पनि छौँ। अब त्यो सबैको एउटै हिसाब छैन। कसैमा दरबन्दी प्रशस्त छ, कुनै प्रधानाध्यापकहरू 7 गतिसम्म पढाउनुहुन्छ, कुनै प्रधानाध्यापकहरू आंशिक रूपमा पढाउनुहुन्छ, न्यूनतम नर्म्स अनुसार पढाउनुहुन्छ, कुनै पढाउनु पनि हुन्न होला। र अब शिक्षक दरबन्दी पनि थोर छ, विद्यालयका समस्या पनि चाहिँ यी धेरै हुन्छन्। त्यसले गर्दाखेरि कति के अरे विद्यालयका लागि विभिन्न स्रोत जुटाउनका लागि पनि केहीले पढाउनु हुन्न होला। आम रूपमा टिचरहरूले नपढाएर अहिले धरै छैन, परिस्थिति बदलिएको स्थिति छ।
तर सरदरमा भन्ने हो भने सरकारी स्रोत साधन संरचना कर्मचारी त्यसै गरिकन शिक्षकहरूको तालिम सेवा सुविधा सबै चिज बढी हुँदा हुँदै पनि सरकारी शिक्षाले गुणस्तरीयता किन प्राप्त गर्न सकेन?
अब जहाँसम्म तालिमको कुरा गर्नुहुन्छ नि, म तालिम दिने संस्थाको मान्छे हुँ, होइन, तालिम दिने संस्थाको मान्छे हुँ। अहिले जुन भइरहेको तालिमसँग म सन्तुष्ट पटक्कै छैन। यी नाउँ मात्रका तालिम हुन सुरु भयो, नाउँ मात्रै भत्ता बाँड्ने, 7 दिनको तालिम 3 दिन गरेर 3 दिन गरेर अनि त्यसै त्यसै गरेर त्यो तालिम सकिने खालको परिस्थिति पुगे।
भत्ता खाने तालिम मात्रै भयो।
नाउँ मात्र म कसैलाई दोष दिन चाहन्न, तर तालिम गरेर यो तालिम गर्दाखेरि अलिकति डिस्टर्बेन्स मात्रै पठन पाठन भयो जस्तो छ। तालिमले अलिकति कुनै ऊर्जा दिन सकिरहेको परिस्थिति छैन।
शिक्षा अधिकारीज्यूलाई कति पटक भन्नुभयो तपाईँले?
अब म भन्छु नि, अब ऊर्जा दिने खालको स्थिति छैन, परिस्थिति अप्ठ्यारो छ क्या। किन भन्दाखेरि चाहिँ सबै कुरो अहिले मान्छे अहिले नतमस्तक छ। अधिकारीज्यूले पनि के अरे जिल्लाभरिको के अरे उहाँले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। उहाँको पनि हेन्ड्सहरू धेरै धेरै छन्, बजेट ठुलो छ। त्यो के अरे सबैलाई के छ भने बजेट आएको बजेटलाई तल पठाउने, तलको माथि पठाउने, बिल भाउचर के अरे खर्च गर्छ, खर्च गर्दा गर्दै खर्च गरेर असार मसान्तसम्म तलब खाने झौझौ छ। अहिले अधिकारी भर्खर काठमाडौँमा आउँदै हुनुहुन्छ, त्यहाँ धेरै कुराहरू के अरे जिल्लाको घटाउनै पऱ्यो भनेर सुन्दैछु म। थुप्रै के अरे शिक्षकहरूको तलब पनि के अरे असार मसान्तसम्म तलब खान पाउँदैन अरे भन्ने पनि सुन्दैछु। अब के हो त्यो अधिकारीले भन्नु होला। तर के छ भन्दाखेरि चाहिँ प्राप्त हो, निजी र उसको कुरा हामी तुलना नगरौँ। निजी र निजीको स्कुलिङ भिन्दै छ, सामुदायिकको स्कुलिङ भिन्दै छ, त्यो फरक छ। जुनसुकै किसिमले पनि जस्तोसुकै तालिम भए पनि एउटा न एउटा केही नयाँ कुरो त्यसले दिएको छ। तर अब कुरा कहाँ छ भन्दाखेरि चाहिँ पठन पाठनमा, अब पठन पाठनमा के चाहिँ प्राइभेट भएपछि मेरो निजी फर्म भयो भने मेरो एउटा निजी कुखुरा फर्म राख्यो भने मैले कसरी हेर्छु, निजी विद्यालय भने कसरी चल्छु, सामुदायिक भने फरक त हुन्छ हुन्छ हुन्छ।
सरकारी हेडमास्टरहरू र मास्टरहरूले चाहिँ यो सरकारी काम हो भनिरहेछन्, त्यसो भए निजी काम ठानेका छैनन्, आफ्नो काम ठानेका छैनन्।
त्यो तपाईँले भनेको पनि कुरा हो 100% के अरे चाहिँ एकदम निजी रूपमा मेरो व्यक्तिगत, जस्तो यहाँ अहिले टिकाजी हुनुहुन्छ, उहाँले चाहिँ के भने अलिकति बढी आम्दानी भयो भने उहाँको निजी हुन्छ, तर त्यसले पैसा बढी पाउने त कुरो छैन, त्यसले त तलब मात्रैको हो। अब कति मान्छेले यो मौका सुन्जेल मैले यसलाई चाहिँ बढी राम्रो रेखदेख गर्नुपर्छ, हेर्नुपर्छ, जिम्मेवारी भन्छ, तर साराका सारा सबैको मान्छेको मन त एउटा खालको हुँदैन, फरक फरक खालको मन हुन्छ। त्यसले गर्दाखेरि केही कमी आउन सक्छ। तथापि के भन्दाखेरि चाहिँ यो जहाँसम्म क्वालिटीको कुरा छ नि, क्वालिटीको कुरा छ, निजी स्कुलसँग अलिकति मेरो डिफर कहाँ छ भन्दाखेरि क्वालिटीको कुरा चाहिँ अघि डाक्टर भेष भवना सरले भनिसक्नुभयो, एसएलसीमा फर्स्ट डिभिजनको र डिस्टिङसनको हामी तुलना नगरौँ न। हायर एजुकेसनमा जब मान्छे पुग्छ नि, हामीले एउटा के अरे तथ्याङ्क ल्याउँ कि तथ्याङ्क ल्याउँ, सामुदायिक विद्यालयको चाहिँ कति हायर एजुकेसनबाट चाहिँ उता के अरे उनीहरूले चाहिँ निस्के त्यहाँबाट। अब के भने चाहिँ प्राइभेट कारण त्यहाँबाट हेर्ने हो क्या, अन्तिम हेर्ने। एसएलसीको कुरालाई, एसएलसीको कुरा चाहिँ के छ भनेदेखि अलिकति फरक। एसएलसीको एउटा कुरा त पूर्ण प्र्याक्टिकल पनि प्राइभेट स्कुलहरूको उहाँहरूले कम्प्युटर राख्नुहुन्छ, त्यसले पनि अलिकति कम्प्युटर एजुकेसन छ, त्यसले पनि अलिकति फरक छ होइन, त्यसले पनि पर्सेन्टेजमा केही सहयोग गर्छ प्र्याक्टिकलसँग धेरै भएको कुरोले। अनि अर्को कुरो चाहिँ कस्तो भने रेखदेख उहाँ माइनोरिटी रेखदेख गर्ने उहाँको के अरे त्यो भएको छ।
यहाँहरूलाई चाहिँ के बाधक, के कुराको बाधक छ कि विद्यार्थीहरूलाई रेखदेख गर्ने, व्यवस्थापन सुधार गर्ने, नियमित क्लास गराउने, सबै कुरामा बाधक के छ?
अब रेखदेख गर्ने सुन्नु, अब म भन्छु तपाईँले भन्छु सुन्नु न, म भन्छु मैले एसएलसी परीक्षा हुँदाखेरि म त्यो केन्द्रमा फर्केर पनि जान्न, पोहोर साल मेरो अधिकारी समय जाउँदै नभएर भन्नु पनि पसिना फर्केर पनि जान्न। तर एउटा प्राइभेट स्कुलको के अरे प्रिन्सिपलले के गर्नुहुन्छ भने त्यसलाई बहुत मेहनत गर्नुहुन्छ, लाग्नुपर्छ, विद्यार्थी ल्याउनुहुन्छ, लाउनुहुन्छ, गाडीमा राख्नुहुन्छ, सबै कुरो गर्नुहुन्छ, ध्यान दिनुहुन्छ, व्यवस्थापनमा के अरे उहाँहरूको अलिक गहिरो अध्ययन हुन्छ।
होइन, यहाँहरूलाई चाहिँ के कुराले बाधक, त्यसो गर्नका लागि के कुरा बाधक भयो?
बाधक छैन। यो बाधक यसो छ कुरा छ नि, उहाँको प्राइभेट हो क्या निजी हो क्या, उहाँको निजी हो, हाम्रो चाहिँ के अरे प्राइभेट होइन।
प्रेरणा
त्यो हिसाबले
तपाईँ 38 वर्ष भयो पढाएको भन्नुहुन्छ,
कम भयो।
सुन्नु न, म सामुदायिक सुन्नु न, म सत्य कुरा भन्छु नि त।
अनि त्यही निजी भइगयो नि त,
म के अरे बिहानदेखि बेलुकासम्म स्कुलको बारेमा सोच्ने कुरा चाहिँ के अरे मैले कति सोध्छु, सबैले बराबरी सोच्न सक्दैन। हिँडेपछि ऊ के अरे 4 बजी ड्युटी सकेपछि सकेबाट जान्छ। तर प्राइभेटमा अब उहाँको गृह कार्य हेर्ने गर्ने उहाँको थुप्रै कुराहरू छ। उहाँको जागिर देखेपछि भोलि प्रिन्सिपलले नआइदिए भन्दाखेरि चाहिँ उहाँहरूको जागिर जान्छ। तर हाम्रो जागिर प्रवेश गरेपछि हाम्रो जागिर के अरे सुरक्षित हुन्छ, धेरै कुराहरूले प्रभाव पार्छ।
सुरक्षित छ। म शिक्षा अधिकारी, मोरङका शिक्षा अधिकारी योगेन्द्र बरालज्यूसँग जिज्ञासा राख्न चाहन्छु। सरकारी नियमनका कारणले हेडमास्टरहरूलाई चाहिँ नियमन गर्न नसक्दा, अनुगमन गर्न नसक्दा अनि शिक्षकहरूलाई यो जागिर चाहिँ मेरो पढे बापत जागिर पाएको हो भन्ने खालको अनुभूति र उहाँहरूलाई आफ्नोपना फिलिङ गराउन नसक्दा सम्पूर्ण जिल्ला शिक्षा कार्यालयको कारणले गर्दा शिक्षाको गुणस्तर खस्किरह्यो जस्तो कुरा आयो। यो स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, यसका त्यो मात्रै कुराहरू छैन, धेरैवटा फ्याक्टरहरूले काम गरेको छ। यहाँ हामी भन्छौँ, हामी दुईटा, म कहिले पनि के भन्दिनँ भने निजी विद्यालयहरूले जुन शिक्षा दिइरहेका छन् र सामुदायिक विद्यालयहरूको शिक्षा छ, त्यो तुलनाको विषय नै होइन। यहाँ तुलना गरिन्छ कि यो तुलना चाहिँ के हो भने बिल्कुलै गलत छ। निजी विद्यालयको पृष्ठभूमि र निजी विद्यालयमा पठन पाठनका आउने बच्चाका अभिभावकदेखि लिएर त्यसको आफ्नो सारा चिजहरूमा फरक छ क्या उनीहरू। तर सामुदायिक विद्यालयहरू भनेका चाहिँ कस्ता मास एजुकेसन दिने हो कि तपाईँले कुनै पनि एउटा बच्चालाई पढाउँदैन भन्न पाउनुहुन्न। त्यो विद्यालयमा आउने, त्यो पेरिफेरीमा आएको उसको क्याचमेन्ट एरियाभित्रको बच्चालाई म पढाउँदिनँ भन्न पाउनुहुन्न।
निजीले चाहिँ पाउँछ।
निजीले उसले इन्ट्रान्स भन्छ, के भन्छ, छानेर बच्चाहरू लिन्छ, अरूलाई म तपाईँको बच्चा क्वालिटीको लागेन मलाई, म लिन सक्दिनँ भनेर नलिएको स्थिति छ। लिन उसले मेरो क्षमता छैन भन्छ, होइन, उसलाई कुन बच्चा लिन मन छ त्यो बच्चा लिन्छ। परिवारहरू चाहिँ इभन तपाईँले हेर्नुभयो भने काठमाडौँतिरका, यहाँ त थाहा छैन मलाई के गर्नुहुन्छ, यहाँ पनि त्यस्तो होला।
अभिभावकको इन्टरभ्यू लिइन्छ, त्यो पेड गर्न तयार छ कि छैन, त्यसले बच्चा नियमित पठाउन सक्छ कि सक्दैन, शिक्षाप्रति त्यसको लगाव के छ, सारा कुराको टेस्ट गरेपछि मात्रै त्यो बच्चालाई इन्ट्रान्स दिइन्छ। भनेपछि त उनीहरू रोजेर बच्चा लिन पाउँछन् र रोजेर बच्चा लिन्छन्। यो कुरा सत्य हो। केही गाउँका ग्रामीण विद्यालयहरू दुई चारवटा चाहिँ बोर्डिङका नाममा खोलिएको, म तिनको क्वालिटी पनि देख्दिनँ मैले है, तिनको क्वालिटी पनि छैन, त्यसले गरेका पनि छैन, उही ढाँटेका छन्, अङ्ग्रेजी माध्यम भनेका छन्, बढी कुरा केही पनि छैन त्यहाँ। तर जुन विद्यालय रिपुटेड विद्यालयको रूपमा देखिएका छन्, अहिले निजी विद्यालयको सारा एउटा उसलाई लिएका छन् नि, त्यो एउटा क्रेडिटलाई लिएको भनेको केही विद्यालयको कन्ट्रिब्युसन हो। मैले सबै बोर्डिङ स्कुलले धानेको छैन त्यो चिजहरू। त्यहाँ पनि होइन 20-30% विद्यालयहरूको कुरा मात्रै हो, बाँकी विद्यालयको स्थिति क्वालिटीमा केही पनि छैन। तिनीहरूको कुरा त्यहाँ छ। अब त्यहाँ के हुन्छ भने एक साल तपाईँले एउटा रिजल्ट, अघि सरले भन्यो रिजल्ट, अब रिजल्ट केमा हेरिन्छ त भन्दा अब पर्सेन्टेजमा। अब पर्सेन्टेज त अब विविध कारणले आउँछ, त्यसको चाहिँ हाम्रो शिक्षाको परीक्षा पद्धतिमा पनि कहीँ समस्या छ। किनभने यो यदि त्यसो हुन्थेन भने यसले चाहिँ हाम्रो यो सिस्टमको पनि दोष हो अलिकति। मैले त्यता नै भन्छु, परीक्षामा खालि एसएलसीलाई पेपर पेन्सिल टेस्ट मात्रै बच्चाको क्वालिटी मापन गर्ने एउटा माध्यम बनाइएको छ, सबभन्दा खराबी त्यहाँ छ। त्यसैले पनि अहिले त्यहाँबाट पास गरेको जुन बच्चाको जुन अवस्था हो त्यसले बजारमा बिक्न नसक्नु, बजारमा त्यसले ठाउँ नपाउनु, होइन, गुणस्तरीय नहुनु भने त्यही त हो नि। बजारमा बिक्न नसक्ने हुनु नै गुणस्तरीय नहुनु हो। गुणस्तरीय भनेको त्यो कि त्यो भोलि जुन तहको उसले शिक्षा लिएको छ त्यो तहको बजारको श्रम बजारमा उसले आफूलाई उभ्याउन सक्नु पर्यो नि। क्वालिटी त त्यो हो नि। जीवन उपयोगी सिपहरू उसले प्राप्त गरेको अवस्था हो नि। जीवन जिउनका निमित्त आवश्यक पर्ने सिपहरू उसले प्राप्त गरेको अवस्था हो गुणस्तरीय शिक्षा भनेको लेभल वाइज रूपमा भन्दाखेरि। त्यहाँ गएर बजारमा गइराख्दाखेरि फेरि त्यहाँ चाहिँ मापन हुन्छ। मैले त्यसैले निजी विद्यालयहरूसँग मेरो कहिलेका अन्तर्क्रिया हुँदा मैले भन्छु, तपाईँहरू डिस्टिङसनमा आफ्नो विद्यालयको प्रगति नहेर्नुहोस्, तपाईँहरू फर्दर स्टडी र फर्दर जबमा तपाईँका बच्चाले कहाँ के गर्न सके तपाईँहरू विज्ञापन गर्नुहोस्, तर पर्सेन्टेजको होइन हाम्रा भनेर चाहिँ मैले भनेको छु।
धन्यवाद शिक्षा अधिकारीज्यू। आज हामी गुणस्तरीय र निशुल्क शिक्षाको सन्दर्भमा विभिन्न सरोकारवाला व्यक्तित्वहरूसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ र आजको प्रत्यक्ष अन्तर्क्रियामा मोरङका जिल्ला शिक्षा अधिकारी योगेन्द्र बराल, त्यसैगरी नेपाल शिक्षक युनियन मोरङका अध्यक्ष पित कुमार श्रेष्ठ, प्याप्सनका निवर्तमान केन्द्रीय उपाध्यक्ष टीकाराम पुरी, नागरिक समाज तथा बुद्धिजीवीका तर्फबाट डाक्टर भेष प्रसाद धमला, मानवाधिकार आयोगका क्षेत्रीय निर्देशक कोषराज नेउपाने र मकालु टेलिभिजनको हलमा विभिन्न क्षेत्रका बौद्धिक विद्वानहरूको उपस्थिति रहेको छ। हामी केही समयका लागि छोटो विश्राम लिनेछौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि मकालु टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। सानो न्युज सानो समाचार छ, त्यसपछि हामी आइहाल्छौँ।
भन्न सजिलो छ, गर्न गाह्रो छ।
स्वागत छ। आज हामी मकालु टेलिभिजनको स्टुडियोमा शिक्षाको गुणस्तरीयता र निशुल्क शिक्षाका विषयमा प्रत्यक्ष अन्तर्क्रिया गरिरहेका छौँ र कार्यक्रममा सहभागी मोरङका प्रमुख मोरङका जिल्ला शिक्षा अधिकारी योगेन्द्र बराल, त्यसै गरिकन नेपाल शिक्षक युनियनका मोरङका अध्यक्ष पित कुमार श्रेष्ठ, प्याप्सन नेपालका निवर्तमान केन्द्रीय उपाध्यक्ष टीकाराम पुरी, नागरिक समाज तथा बुद्धिजीवीका तर्फबाट डाक्टर भेषप्रसाद धमला, मानवाधिकार आयोगका क्षेत्रीय निर्देशक कोषराज नेउपाने र यस कार्यक्रममा विभिन्न क्षेत्रका शिक्षासेवी, नागरिक समाजका अगुवा र विभिन्न विद्वानहरूको प्रत्यक्ष सहभागिता रहेको छ। र मोरङका जिल्ला शिक्षा अधिकारीज्यू, निजी र सरकारी दुईटै शिक्षाको अभिभावकको रूपमा शिक्षा कार्यालयले दुईटैलाई समान ढङ्गले अगाडि बढाउन चाहिँ नीतिगत ढङ्गले नै सक्दैन, होइन?
समान ढङ्गले बढाउने भन्ने बित्तिकै के छ भने हाम्रो नियमन गर्ने निकायको हिसाबले गर्दाखेरि हामीले नियमनकारी एउटा अड्डाको हिसाबले हामीले दुवैलाई गर्ने व्यवहार एउटै हो, तर लगानीको हिसाबले फरक हुन्छ। सामुदायिक विद्यालयहरूकोमा लगानी गर्ने दायित्व राज्यको रहेको छ भने निजी विद्यालयहरू निजी आफ्नो
एउटा विद्यार्थी बराबर सरकारी क्षेत्रमा चाहिँ बढी खर्च भइरहेछ, संरचना भौतिक संरचना पनि छ, त्यसै गरिकन शिक्षकहरू पनि तालिम प्राप्त धेरै अनुभवी पुराना शिक्षकहरू हुनुहुन्छ। निजी विद्यालयहरूले चाहिँ कम तलबमा टिचरहरू राखिराखेको छ, पूर्वाधारहरू पनि बढी हुने, तालिम पनि बढी हुने, पर्याप्त स्रोत र साधन हुने अनि गुणस्तर चाहिँ सरकारी शिक्षालयकै घट्ने, यसको दोष कसलाई जान्छ?
मैले अघि पनि भने, अब गुणस्तरीयता भनेको केलाई भन्ने एउटा प्रश्न त्यहाँ पनि खडा भएको छ। अघि भेष सरले भन्नुभयो जस्तै गुणस्तरीयता केलाई मान्ने? एउटा बच्चा पढेको त राम्रै पढेको छ, न आफ्ना आफन्तहरूसँग बोल्ने एउटा तमिज छ है, न सोसलाइजेसनको पार्टमा उसले के गर्न सक्छ। बजारमा गयो भने मैले भनेको थिएँ नि, करेला लिएर आऊ बाबु भन्यो भने करेला भेट्यो भने पाइने भन्दै आउँछ। तर
त्यसो भने परीक्षा पद्धति गलत छ भनेर त्यसलाई सुधार गर्ने दायित्व यहाँहरूको होइन।
अलि त्यही त अघि मैले त्यो कुरालाई नै सङ्केत गरेँ। हाम्रो परीक्षा पद्धति के भइदियो भने खालि पेपर पेन्सिल टेस्टमा सीमित भयो। बच्चाका बिहेभियरल टेस्ट गर्ने, व्यवहार जाँच्ने, व्यवहारलाई चाहिँ कसी लगाउने खालका हाम्रा चाहिँ परीक्षा पद्धतिहरूलाई हामीले त्यो प्रायोरिटी दिएनौँ। र राज्यले पनि के गर्यो भनेदेखि एसएलसी पनि खालि पेपर पेन्सिल टेस्ट प्र्याक्टिकलका नाममा त प्र्याक्टिकल भने त अब के भन्ने होइन, यहाँले 25 का 25 सकियो। त्यो प्र्याक्टिकलले जुन प्र्याक्टिकलको मकसद र उद्देश्य त्यसको मापन गरिनु पर्थ्यो त्यो ढङ्गको नगरेर अब त्यो चाहिँ डिभिजन ल्याउने कुरामा सहयोग गर्ने विषयवस्तु मात्रै बनिदियो। त्यो हुनु हुँदैन थियो। हामी अब त्यसका लागि हामी सबै जिम्मेवार छौँ। एउटा शिक्षक जसले प्र्याक्टिकल लिन्छ, त्यो जिल्ला शिक्षा अधिकारीहरूले लिने होइन, उहाँले लिइरहँदाखेरि त्यो बच्चाको चाहिँ वास्तवमा त्यो प्र्याक्टिकल नलेज त्यो लेभलको हो कि होइन त, 25मा 25 ल्याउने खालको लेभलको हो कि होइन, त्यो जाँचिदिनु भएन।
साधारण जनताले बुझ्ने भाषामा भनिदिनु न, जस्तो निजी विद्यालयहरूले चाहिँ संस्कार सिकाएनन्, जाँचमा चाहिँ पर्सेन्ट मात्रै हाने, 90% 92% सरकारी स्तर स्कुलका चाहिँ सबै संस्कार सिकेका छन् तर रिजल्ट कम छ भन्न खोज्नु भएको कि?
मैले यसो भने तुलनात्मक रूपमा त्यो सबै त्यसो पनि छैन होइन, निजी विद्यालयका जम्मै त्यस्तै छन् यो पनि होइन फेरि होइन। निजी विद्यालयका पनि राम्रा पाठाहरू उहाँहरू पनि त्यो लाइनमा गइराख्नु भएको छ। सामुदायिक विद्यालयको कुरा अघि मैले गरेँ, मास एजुकेसन दिनुपर्ने भएपछि अहिले पनि तपाईँ टोटल 12 लाखको कुरा विद्यार्थीहरू लगभग 10 देखि 12 लाख विद्यार्थीहरू निजी विद्यालयमा पढ्दा रहेछन्। 80 लाखमा त्यो 12 लाख नै निजी विद्यालय, बाँकी त 62 लाख विद्यार्थी अझै पनि सामुदायिक विद्यालयमा पढिरहेका छन् नि। देशले प्राप्त गर्ने जनशक्तिहरू निजी विद्यालयमा मात्रै पुरा गरेका छ, सामुदायिक विद्यालयबाट उत्पादन भएका जनशक्तिहरूले काम गरेका छैनन्। अनि क्वालिटीलाई तपाईँ त्यही भने मैले हेरेको के भने तपाईँ रिजल्टमा नहेर्नुहोस्, तपाईँहरू फर्दर स्टडी र जबमा हेर्नुहोस्, तिनीहरूको अगाडिको काममा हेरिदिनुहोस् न, त्यहाँ पनि देखिन्छ नि।
जस्तो निजी शिक्षालयबाट उत्पादन भएको जनशक्ति त राष्ट्रिय नीति निर्माण गर्ने तहमा पुगिसकेको छैन, त्यो सबै जनशक्ति त सरकारी निकायबाटै सरकारी स्कुलबाटै पढेको छ। सहायक शिक्षा अधिकारीज्यूले पनि सरकारी स्कुलै पढ्नुभयो होला, प्याप्सनको केन्द्रीय उपाध्यक्षज्यूले पनि सरकारी स्कुलै पढ्नुभयो होला।
जरुर
तर अबको त्यो जनशक्ति निजी विद्यालयबाट निस्केको जनशक्ति चाहिँ नीति निर्माण तहमा पुगेपछि चाहिँ आमूल परिवर्तन क्रान्ति मुलुकलाई अगाडि लाने हो कि?
यस्तो छ। अब यहाँ दुईटा कुरा तपाईँहरूलाई यहाँलाई के भनौँ, टेक्निकल विषयहरूमा सामान्यतया टेक्निकल विषयहरूमा चाहिँ निजी विद्यालयहरूबाट गएका बालबालिकाहरूको अलि बढी पहुँच देखिएको छ हामीले सरसर्ती हेर्दाखेरि। तर प्रशासनिक कुराहरूमा अलिक अन्य जो सामाजिक व्यवहारहरूसँग र उसँग जोडिएका जुन विषयहरू हुन्छन्, एउटा राम्रो प्रशासकको कुरा गरिरहँदाखेरि, राजनीतिको कुरा गरिरहँदाखेरि, अझ यस्तो यस्तो क्षेत्रहरूमा चाहिँ सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू अगाडि बढेको चाहिँ देखिएको छ। त्यो के रहेछ भने राजनीति गर्नु पनि सिक्नु रहेछ कि। अथवा बच्चालाई एउटा भनिन्छ कहिलेकाहीँ कलेज लेभलको उसमा जाँदा राजनीतिले बढी आक्रान्त पार्यो भनिन्छ, तर त्यो राजनीति गर्न जान्ने लिडरसिपको स्किल, नेतृत्वको क्षमताको विकास पनि त्यहाँ त्यसका पनि सकारात्मक पक्षहरू रहेछ कि। भला त्यसका नकारात्मक पक्षहरू धेरै होलान्, तर त्यसले दिने सकारात्मक पक्ष पनि त्यहाँ सँगसँगै छ। त्यसलाई चिनेर त्यो पार्टमा उनीहरूलाई विकास गर्न चाहिँ हामीले दियौँ भनेदेखि साँच्चै भन्यो भने त्यो चाहिँ राम्रो होला जस्तो लागेको छ। त्यसैले
धन्यवाद मोरङका जिल्ला शिक्षा अधिकारीज्यू, म यहाँसँग फेरि आउँछु।
मैले अलिकति भनौँ लगानीको हिसाबले भन्दाखेरि, त्यसैले अब लगानी गर्दा अहिले मैले के भनेको भने सामुदायिक विद्यालयको कुरा गर्दाखेरि किन सरकारी विद्यालय भएनन्, यहाँहरूले क्वेसन गर्नु भएको छैन। विद्यालयहरू सामुदायिक भनिएको छ नि, सम्पूर्ण रूपमा निःशुल्कको कुरा यहाँले उठाइराख्नु भएको छ। सरकारले निःशुल्क बोले पनि सरकारले निःशुल्क गर्न सकेको अवस्था छैन, यो कटु यथार्थता हो। त्यसो हुन्थ्यो, निःशुल्क गर्न सक्थ्यो भने सरकारी विद्यालय हुन्थ्यो। सामुदायिक भनेको कारण के भने समुदायको सहभागिता, संलग्नता, लगानी पनि राज्यले खोजेको छ। यो यहाँ भ्रम छ, मैले यो भ्रमलाई चिरेकै हो। सरकारले लगानी गरेको छ 16%। यदि साँच्चै पूर्ण सरकारी बनाउने अथवा पूर्ण निःशुल्क गराउने हो भने 25%मा त्यसको चाहिँ लगानी, राष्ट्रिय कुल बजेटको 25% लगानी गर्दाखेरि मात्रै त्यो पुग्छ भन्ने कुरा आएको छ। 16%मा त 9% अझै बजेट डिफिसिट छ। गर्दाखेरि अब यहाँ जनताको सहभागिता, समूहको लगानी, समुदायको लगानी पनि राज्यले अपेक्षा गरेको छ। त्यसैले विद्यालयहरू अब सरकारी होइन सामुदायिक, त्यही त 28 सालमा सबै सरकारी गराउने भइयो, पछि त्यो धान्नै सकेन राज्यले, फेरि सामुदायिकतिर चाहिँ गयो, व्यवस्थापन समिति होइन, सहयोग समिति जस्ता समितिहरू गठन गरेर विद्यालयलाई सहयोगहरू जुटाउने कामहरू भएको छ। हामीले प्रत्यक्ष रूपमा हेऱ्यो भने यो देखिएको छ। त्यसैले गर्दा मैले के भन्छ भने सरकारको जति लगानी हुनुपर्ने हो त्यो हुन सकेको छैन, समुदायको लगानी पनि त्यत्तिकै गएको छ। अघि भन्नुभयो सर, भेष सरले भन्नुभयो स्कुल स्थापना नै समुदायको सहभागिता भएको छ। पछि सरकारले चाहिँ सरकारीकरण गर्यो 28 सालमा, त्यो धान्न सकेन, फेरि समुदायमा फर्कायो। त्यसैले सबै विद्यालय सामुदायिक पनि बनाएको छ। तर यहाँ के छ भने अब सरकारको एक्लो लगानी र प्रयासले मात्रै शिक्षा चाहिँ अगाडि बढ्न सकेको अवस्था होइन। यद्यपि अधिकारका हिसाबले निःशुल्क र अनिवार्य आधारको शिक्षाको कुरा गरिएको छ, त्यो कानुनमा एउटा हाम्रो त्यो उद्देश्य चाहिँ राम्रो छ, उद्देश्य के लिनु उडी चन्द्र एक होइन, तर त्यहाँ पुग्न चाहिँ हामी धेरै हामीले बाटो तय गर्न बाँकी छ।
हवस् त, धन्यवाद यहाँलाई, धन्यवाद। हामीसँग प्याप्सनका निवर्तमान केन्द्रीय उपाध्यक्ष टीकाराम पुरीज्यू हुनुहुन्छ। विशेष गरिकन निजी विद्यालयहरूको व्यवस्थापन मात्रै राम्रो छ अनि एक्जाममा प्राय सेटिङ भएर रिजल्ट ओरिएन्टेड मात्रै छ, संस्कार चाहिँ खासै छैन। अनि त्यसै गरिकन 9 कक्षामा कमजोर भयो विद्यार्थी भने तिनीहरूलाई चाहिँ आफ्ना स्कुलमा होइन सरकारीमा पठाइहाल्छन्। त्यसले गर्दाखेरि चाहिँ ब्रोइलर कुखुरा उत्पादन गरे जस्तो छ निजी शिक्षा चाहिँ भन्ने खालको कुरा आयो। के छ यसलाई प्याप्सनले कसरी हेर्छ?
होइन, अब यो के हुन्छ भने अब कुराहरू त विभिन्न एङ्गलबाट छलफल बहसका क्रममा राख्ने क्रम हो, यो बौद्धिक बहस हो, त्यसैले आफ्ना लजिकहरू राख्नु स्वाभाविक हो, त्यसलाई अस्वाभाविक ठान्न कसैले पनि हुँदैन। पहिलो कुरा अघि छलफलहरू आए, गुणस्तरीय शिक्षाकै पनि चाहिँ हामीले कुरा गर्ने हो भने त्यसलाई मापन के हो त्यो छुट्याउनु त। अहिले जिल्ला शिक्षा अधिकारीज्यूले यो एसएलसीमा राम्रो मार्क्स मात्रै ल्याउने चाहिँ गुणस्तरीय शिक्षा होइन भन्नुभयो, म पनि त्यसलाई स्वीकार्छु। तर त्यो मार्क्स पनि एउटा चाहिँ इन्डिकेटर हो भन्ने त स्वीकार्नु पर्यो। किनभने सर भन्नुहुन्छ एसएलसी परीक्षाको रिजल्ट आउने बेला भएको छ, अब टपरलाई सरले पुरस्कार वितरण गर्नुहुन्छ, प्रमुख अतिथि भएर। अहिले बसमा त्यो हुँदै होइन भनेदेखि भोलि गएर सरले त स्वीकार्नुपर्छ नि, किनभने व्यवहार र बोलीका कुरा सिद्धान्तका कुरा एउटै गर्नुपर्ने हुन्छ क्या जहाँ पनि। त्यस कारणले मैले के मात्रै अनुरोध गर्न खोजेँ भने त्यो एउटा
रोल डाइरेक्ट सिग्नल सरको पठाउनु। हो, गुणस्तरीय र निःशुल्क शिक्षाका सन्दर्भमा आज हामी विभिन्न सरोकारवाला व्यक्तित्वहरूसँग प्रत्यक्ष कुराकानी गर्दै गइरहेका छौँ र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका निवर्तमान केन्द्रीय उपाध्यक्ष टीकाराम पुरी, यहाँलाई म जिज्ञासा राखिरहेको छु, गुणस्तरीय शिक्षाका लागि प्याप्सनको प्रतिबद्धता के हो?
म अघि केही कुराहरू उल्लेख गर्दै थिएँ। त्यसो भएको हुनाले हामीले एउटा कुरा के हो भने यो नेपालको परिप्रेक्ष्यमा मात्रै होइन, नेपालको शिक्षा नीतिसँग मात्रै सरोकार राख्ने होइन, एउटा ग्लोबल रूपमै हेर्ने हो भने पनि परीक्षाको नतिजा पनि एउटा गुणस्तर मापन गर्ने इन्डिकेटर हो, त्यसलाई हामीले सबैले स्वीकार गर्नुपर्छ। अर्को कुरा जिल्ला शिक्षा अधिकारीज्यूले कुरा राख्दा राख्दै म अर्को कुरामा केमा तर्क सहमत छु भने विद्यालयहरू जस्तै समस्याहरू छन्। अघि सरहरूले उठाउनु हो परीक्षा व्यवस्थापनका कुरा। अब के हुन्छ भने कहीँ कतै कमजोरीहरू होलान्, त्यसलाई मैले हुँदै हुँदैन भनेर भन्दिनँ, तर यसको अर्थ के होइन भने त्यही समस्या सामुदायिक विद्यालयमा छैन भनेर ठोक्क गर्नु मिल्दैन। म ठोक्क गरेको मान्दिनँ, किनभने यहाँले पढ्नु भएको छ होला समाचार, परीक्षा भइरहेको बेलामा के निजी विद्यालयले मात्रै चोराएको कुरा आएको छ, सामुदायिक विद्यालयमा चोरेको कुरा आएको छैन। त्यस कारणले यसलाई हामीले मूल्याङ्कन गर्नुपर्छ। समस्या सबैतिर छन्, त्यस कारणले समस्या एकातिर मात्रै थुपारेर अर्कोतिर मात्रै हेर्ने कुरा, आइसोलेट गर्ने कुरा चाहिँ त्यति राम्रो होइन। त्यस कारणले गर्दाखेरि अझ म के भन्न चाहन्छु भने नीतिगत नीति निर्माणका किसिमले हेर्ने हो भने निजी विद्यालयहरू चाहिँ बरु के भएका छन् भन्दाखेरि मुलुकको मेन स्ट्रिम शिक्षाबाट आइसोलेट भएका छन्। कसरी म भन्न चाहन्छु तपाईँ हेर्नु, जिल्ला शिक्षा अधिकारीज्यू सामुदायिक जिल्ला के अरे विद्यालयको मात्रै जिल्ला शिक्षा अधिकारीज्यू होइन, हाम्रो पनि जिल्ला शिक्षा अधिकारी, तर सरकार सामुदायिक विद्यालयलाई मात्रै सरकारले हेर्ने होइन, निजी विद्यालयलाई पनि हेर्ने हो। किनभने हामी पनि यो मुलुकको ऐन नियम अनुसार विद्यालय स्थापना गरेर त्यहीँको परीक्षा प्रणाली, त्यहीँको निरीक्षण अनुगमनबाट हाम्रा विद्यालयमा अगाडि बढेका हौँ। त्यस कारणले त्यो परिस्थिति हो। र यहाँ के छ भने अहिले यहाँ विभेदकारी नीतिका कुरा गर्नुहुन्छ भने कस्तो छ भने अहिले एसएलसी पास गरेको निजी विद्यालयबाट गरेको त्यो चाहिँ के हो त भन्दाखेरि 45% आरक्षित छात्रवृत्तिमा हाम्रो निजी विद्यालयको बाट एसएलसी पास गरेकोले त्यहाँ सहभागी हुन पाउँदैन, त्यो एउटा सहभागी हुनै पाउँदैन। त्यो विभेदकारी नीति भयो कि भएन? होइन भने सामुदायिक विद्यालयका विद्यार्थी हुन्, निजी विद्यालयका हुन्, यही नेपालका नागरिकहरूले पठन पाठन गर्ने हुन्, यहीँको उत्पादन हो, त्यसले समान अवसर पाउनुपर्छ कि पर्दैन? त्यो एउटा। अर्को कुरा म गर्छु यहाँलाई के गरौँ भने ठिक छ, निजी विद्यालयले के गरे त भन्दाखेरि इन्कम के अरे गरिबका छोराछोरी, विपन्न वर्गका छोराछोरीले राहत पाए नि त। त्यस कुरामा अहिले हामी त्यति बढी जिम्मेवारीपूर्ण ढङ्गले हामीले काम गर्न नसकेको परिस्थिति छ। नेपाल सरकारले पनि त्यसलाई चाहिँ वास्तवमा के भन्दाखेरि एउटा त्यो फ्रेमवर्कभित्र ल्याउने कुरामा।
धन्यवाद। यहाँसँग म फेरि केही क्षणमा आउँछु। आज हामी निशुल्क तथा गुणस्तरीय शिक्षाको प्रभावकारिताको विषयमा विभिन्न विद्वान वर्गहरूसँग, शिक्षासेवीहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गरिरहेका छौँ र आजको अन्तर्क्रियामा जिल्ला शिक्षा अधिकारी योगेन्द्र बराल, शिक्षक युनियनका अध्यक्ष पितकुमार श्रेष्ठ, प्याप्सनका केन्द्रीय उपाध्यक्ष टीकाराम पुरी, नागरिक समाज तथा बुद्धिजीवीको तर्फबाट डाक्टर भेषप्रसाद धमला र मानव अधिकार आयोगका क्षेत्रीय निर्देशक कोशराज नेउपाने सहभागी हुनुहुन्छ र हामीसँग हलमा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रधानाध्यापकहरू, शिक्षकहरू, समाजसेवी र शिक्षासँग सरोकार राख्ने विभिन्न प्रबुद्ध व्यक्तित्वहरूको सहभागिता रहेको छ। यहाँहरूलाई आफ्नो जिज्ञासा विभिन्न स्रोत व्यक्तिहरूसँग राखिदिनु हुन, सर्टकटमा राखिदिनु हुन अनुरोध गर्दै यो फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। कृपया हात उठाइदिनुहोस् कसैले। यहाँ अगाडि
निःशुल्क शिक्षा, गुणस्तरीय शिक्षाको प्रभावकारिता र सरोकारवालाहरूको भूमिका भन्ने विषयमा के भन्न चाहन्छु भने, हुँदा खाने नहुँदा नखाने वर्ग जो दिनभरि काम गरेर गुजारा गर्छन्, त्यसका ती बाबुआमाका बालबालिकाहरू हाम्रा सामुदायिक विद्यालयमा अध्ययन गर्न आउँछन्। तिनीहरूलाई आज आए दुई दिन आउँछन्, दुई दिन आउँदैनन्।
यहाँले आफ्नो परिचय पनि भनिदिनु होला।
शम्भु खतिवडा, कर्मवीर मावि, हात्तीमुडा त्रह।
कसलाई सोध्न चाहनुहुन्छ कि
म प्रश्नभन्दा पनि यो सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा जुन खस्कँदो छ भनेर हामी के अरे यहाँ संवाद कार्यक्रम गरिरहेका छौँ, त्यही प्रसङ्गमा म के भन्न चाहन्छु भने अत्यन्त न्यून आय अवस्थाका बालबालिकाहरू हाम्रो विद्यालयमा पढ्न आउँछन् र उनीहरू दुई दिन आउँछन्, दुई दिन आउँदैनन्, जसले गर्दा हामी जतिसुकै चाहँदा चाहँदै पनि हामीले गुणस्तरीय शिक्षा दिन नसकिरहेको अवस्था तत्त्व नै हो।
सुझाव दिनुहुन्छ?
अभिभावकमा जति चासो हुनुपर्ने हो त्यति चासो निश्चय पनि छैन। हामीले नियमित आमा भेला गरेर गुणस्तरीय शिक्षा दिन खोजिरहँदा पनि त्यो सम्भव चाहे जति नभएको अवस्था छ। संस्थागत विद्यालयहरूमा हुने खानेका केटाकेटीहरू पढ्छन्, शिक्षाको महत्त्व बुझेका छन्, जसले गर्दाखेरि त्यहाँनिर निश्चय पनि हाम्रोभन्दा अलिकति माथि भएकै छ। तर हाम्रो प्रयास
धन्यवाद। त्यसै गरिकन अर्का यहाँ अगाडि त्रिलोक सर, त्यसपछि त्यहाँ होला,
मेरो प्रश्नभन्दा पनि जिज्ञासा यो कस्तो छ भने म त्रिलोक न्यौपाने, गैर सरकारी संस्था महासङ्घको शैक्षिक सामग्री र भाषा सामग्रीमा अलिक कन्सर्न छ।
पहिले परिचय दिनु होला अनि जिज्ञासा को प्रति।
जस्तो अहिले एउटा के छ भने हामी कहाँ चाहिँ बच्चाहरू 2.5 वर्ष भएपछि बाबुआमाले चाहिँ विद्यालय पठाउन चाहन्छ, त्यसको एउटा ऊ चाहिँ भर्ता गर्ने बोझ पनि घटाउने हो जस्तो मलाई लाग्छ व्यक्तिगत रूपमा। र ती बच्चाहरूले चाहिँ 5 वर्ष नपुग्दैखेरि चाहिँ नि ठुलो भारी बोक्नुपर्ने, त्यो एउटा सिस्टम चाहिँ देखाउन गरेको भन्छु म। निजी विद्यालयको एउटा ठुलो दोष भन्ने हो भने यो बच्चाहरूलाई भारी बोक्नु व्यवस्थित गर्न के सकिन्छ भन्दाखेरि क्लास टिचरले त्यो सामग्रीहरूको जिम्मा लिनुपर्छ, बिहान उनीहरूलाई चाहिँ स्कुल लाग्दा दिनुपर्छ, बेलुका फर्काउनुपर्छ। दिनमा 6 वर्षभन्दा तलको बच्चालाई एउटाभन्दा होमवर्क दिनु हुँदैन, किनभने बच्चाले रटाएर पढ्ने होइन, उसले गरेर सिक्ने हो। अनि त हामी ए फर एप्पल भनेर किन भन्ने, एप्पल देखाएर भन्यो कि त्यसै भन्यो, त्यो मात्रै कुरा हो। एउटा त्यो हो भने अर्को हामी चाहिँ भाषाप्रति क्रेजी भएका छौँ। हामी कसरी चाहिँ यो विश्व साम्राज्यमा बाँडिएका छौँ भन्ने कुरा बिर्सेर भाषालाई हामीले ठुलो गरेका छौँ। हाम्रो नेपाली भाषा लेख्दाखेरि हाम्रो विद्वानहरूले 2पल्ट हेर्नुहुन्न, अङ्ग्रेजी 4पल्ट हेर्नुहुन्छ अरे मैले सुनेको छु, म त त्यति जान्दिनँ अङ्ग्रेजी। अङ्ग्रेजी भाषालाई हामीले सरकारले पनि अहिले ठुलो, तर अङ्ग्रेजी नसिकाऊ भन्ने होइन, तर के अङ्ग्रेजी भाषाले नै हामी सबै विद्यार्थीहरूको भाषाहरूको चाहिँ बन्ने हो त? त्यस्तो त पक्कै होइन। त्यसलाई एउटा विषय बनाउन सकिन्छ, तर साँच्चै विद्यार्थीहरूलाई राम्रो ल्याउने भने एक क्लासभन्दा माथि गएपछि उसलाई चाहिँ नि व्यवहारिक विज्ञान र गणितमा नै बलियो बनाउन पर्छ। त्यस कुरातिर चाहिँ खास गरेर निजी विद्यालयहरूले सोच्नुपर्छ भन्ने एउटा हाम्रो सधैँ नेगेटिभ हेर्ने बानी छ जस्तो लाग्छ। न्यून आएका मान्छेहरू निजी विद्यालयमा गएकै छैनन् भन्ने हाम्रो एउटा जाँदैनन् भन्ने, हुने खानेले मात्रै पढ्छन् भन्छ। म त्यो कुरा मान्न तयार छु। धेरै विद्यार्थीहरू बाबु रिक्सावाला छन्, आमा अर्काको घरमा काम गर्ने, तर छोराछोरीलाई चाहिँ त्यहाँ पठाएको छ। तर मेरो एउटा कन्सर्न के छ भने ती विद्यार्थीलाई निजी विद्यालयहरूले प्रोत्साहित गर्न चाहिँ कसरी हेर्नु भएको छ, त्यो चाहिँ ठुलो कन्सर्न हो भन्ने मलाई लाग्छ। र सबै हुने खानेका छोराछोरी निजी विद्यालयमै पढ्छन् भन्ने हाम्रो चाहिँ यो सोचाइ पनि अलिक त्यति समसामयिक होइन कि भन्ने मलाई लागेको यो व्यक्तिगत विचार हो।
धन्यवाद, यहाँलाई धन्यवाद। त्यसै गरी अर्का सहभागीलाई आफ्नो जिज्ञासाका लागि अनुरोध गर्छु,
म सन्जु शाह, महिला शान्ति अनुसन्धान तथा विकास केन्द्रको केन्द्रीय अध्यक्ष। मूलत यहाँ ड्यासमा जुन हाम्रो अग्रजहरू हुनुहुन्छ, शिक्षाको विद्वत व्यक्तिहरू पनि हुनुहुन्छ, राष्ट्रिय मानवाधिकार आयोगको हाम्रो कोषाध्यक्ष पनि हुनुहुन्छ। म उहाँहरूलाई पहिला धन्यवाद दिन चाहन्छु। बहसमा उहाँहरूले राम्रै कुराहरू पनि उठाउनु भएको छ। तथापि मेरो आफ्नो फरक विचार छ। म पहिलो मेरो विचार र या प्रश्न भनौँ, म चाहिँ टिकाराम सरलाई चाहिँ है म राख्न गइरहेको छु।
सर्टकटमा राखिदिनु होला।
उहाँले भन्नुभयो कि निजी क्षेत्रमा टेक्निकल रूपमा जुन योगेन्द्र सरले पनि भन्नुभयो त अगाडि छ, तर के मायनेमा चाहिँ अगाडि छ, तपाईँले त्यसलाई जस्टिफाई गर्नुपर्ने आधारहरू देखियो एउटा। अर्को कुरा योगेन्द्र सरले नै उठाउनुभयो कि व्यवहारिक कुरा चाहिँ सोसलाइजेसनको हिसाबमा चाहिँ सामुदायिक स्कुलको भएको छ भने हाम्रो सामुदायिक स्कुलका जुन शिक्षकहरू हुनुहुन्छ, प्रहरू हुनुहुन्छ, उहाँका बच्चाहरू कहाँ छन्? सामुदायिकमा छन् कि निजी विद्यालयमा छन्? यो मेरो प्रश्न र यो यसमै बहस चलाउनु पर्ने अति आवश्यक देखियो। किनभने डुप्लिकेसन मान्छे अघि पनि उठ्यो, त्रिलोक सरले भन्नुभयो कि गरिब विपन्न एउटा भाँडामा मोलिरहेका व्यक्तिहरू पनि आफ्ना बच्चालाई फेसनदार स्कुलमा लक्षण पढाउनलाई किन लान्छ भने त्यो हेरेर टाई लाउनु, जुत्ता लाउनु, इङ्ग्लिस बोल्नु, तर नेसनालिटीको कुरा लोप हुँदै गइरहेका छन्। किनभने मेरा पनि नानी बोर्डिङमै पढ्छन् र उसलाई अशुद्ध लेख्छ। नेपाली लेख्न लगायो भने यहाँ उच्च माविका मसँग यहाँ काम गर्ने डिग्री लेभलका पनि छन्, डिग्री प्राइभेटबाट गरेर आउनुभएका, तर नेपाली लेख्न लगायो भने पुरै अशुद्ध। त्यो एक कक्षाको बच्चा सामुदायिकले बरु राम्रो लेख्ला, तर निजीले लेख्न सक्दैन। मैले गुणस्तरताको कुरासँग तुलना गर्ने हो भने हामीले कतै हाम्रो नेसनालिटीले त यो हाम्रो नेसनालिटीलाई त लोप गरिरहेका छैनौँ, इङ्ग्लिस मात्रै हाम्रो निजी मात्रै हो कि भन्ने मेरो एउटा प्रश्न यो टिकाराम सरलाई। अर्को कुरा मैले चाहिँ यो भन्न खोजेको के हो भने मुख्य कि यो निजी क्षेत्रले जबकि प्याप्सनले सर्कुलर गर्दा नीति छ केही मात्रामा, तर आगामी नीति मुद्दाहरू चाहिँ छैन। हिस्टानका एउटा छन्, हिसानका एउटा छन्, एचएसबीका अर्कै होला, तर कोषहरू फरक फरक छन्। किन छन् यो फरक? त्यहीँनिर गुणस्तरता नाप्ने कुराहरू आउँछन् प्याप्सनले, किनभने प्राइभेट सेक्टरका स्कुलहरूले एक कक्षाका सेन्ट जोसेफका अर्कै छन् भने मदरल्यान्डको अर्कै होला, अर्को गेरील्यान्डको अर्कै होला, मैले अब नाम यहाँ प्रश्नै नभने पनि फरक छन्। त्यो निजी क्षेत्रले पनि कोष सिलेबलहरू एकता नगरेको कारणले गर्दा पनि गुणस्तर त्यहाँ नभएको हो कि भन्ने मलाई भान हुन्छ। किनभने म पनि अर्को एकछिन म अर्को पनि र अर्को मैले अघि ट्याक्सको कुराहरू उठ्यो, विभेदकारी छन् भन्ने खालको कुरा, यहाँहरूले कतिको दिन चाहिँ यसमा एक्सर्साइज गरेर यहाँहरूलाई आवाज उठाउनु पर्यो सरकारहरूलाई।
धन्यवाद। त्यसै गरी अर्का सहभागीलाई
नीति त केही गर्दाखेरि अर्को जुन पढाउने त्यहाँ जुनको शिक्षकहरू हुन्छ निजी क्षेत्रका, ती शोषणमा परिएका छन्। तपाईँहरू ट्याक्स पनि लिनुहुन्छ र एउटा नर्सरीमा पढ्ने विद्यार्थीको 2000देखि 2500 र 4000सम्मको फिस पनि हुन्छ। र तपाईँले ती विद्यार्थीलाई पढाउने एकजना गार्जनलाई दिने फी कति हुन्छ भने 2500देखि 3000 मात्रामा 4000 हो। भनेपछि जो त्यसको चाहिँ प्र हो निजी क्षेत्रको, ऊ सरकारी स्कुलमा बिर्तामा पाएका जागिर पनि छन्। त्यो गर्न मिल्छ कि मिल्दैन? त्यो योगेन्द्र सरले यसमा अनुगमन फितलो भएको या कि कानुनले टाइट गर्नु पर्यो? त्यो व्यक्तिले चाहिँ निजी क्षेत्रमा चाहिँ स्कुल खोल्न पाउने हो कि होइन? यो नीतिको कुरामा पनि यो गुणस्तरसँग चाहिँ नाप्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो कुरामा पनि चाहिँ बहस हुनुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद, यहाँलाई धन्यवाद। एकजनाले एउटा मात्रै जिज्ञासा राखिदिनु होला, एकजनाले कृपया एउटा मात्रै जिज्ञासा राखिदिनु होला र अर्का सहभागीलाई म जिज्ञासाका लागि अनुरोध गर्दछु।
हस्त, धन्यवाद।
आफ्नो परिचय र कोसँग लक्षित छ, सर्टकटमा सिधा सिधी प्रश्न मात्रै राखिदिनु होला।
सबैजनामा मेरो नमस्कार। म एउटा गरिब मान्छे, मेरो इच्छा छ म आफ्नो छोरालाई बोर्डिङ स्कुलमा पढाउन, तर बोर्डिङको विद्यालय, बोर्डिङ स्कुलमा जाँदाखेरि, निजी विद्यालयमा जाँदाखेरि फिस धेरै महँगो छ, मैले तिर्न सकेन। त्यहाँ मेरो अधिकार हनन भयो कि भएन, मेरो बच्चाको अधिकार हनन भयो कि भएन, एक। र त्यतिखेरै उसमा, त्यो बच्चामा हिंसाको बोध भयो कि मेरो बुवा यदि धनी हुनुहुन्थ्यो भने म बोर्डिङ स्कुलमा पढ्थेँ, निजी विद्यालयमा पढ्थेँ। तर मेरो बुवाको क्षमता नभएको कारणले मलाई जबरजस्ती सरकारी विद्यालयमा पठाएको हो। अनि त्यतिखेर हामी गुणस्तर कहाँबाट खोज्छौँ? त्यो बच्चामा त सुरुदेखि हिंसाको बोध सुरु भयो र त्यहाँ मानव अधिकारको हनन भयो कि भएन, त्यो मानव अधिकार सर आउनु भएको छ, डाइरेक्टरलाई म उहाँलाई सोधेँ यो कुरा। त्यो यस्तो दुई खाले नीति जुन सरकारको छ त्यो राम्रो छ, कसरी गुणस्तर बढ्न सक्छ सर? यही मेरो प्रश्न।
धन्यवाद। अर्का सहभागीलाई छोटकरीमा आफ्नो नाम र कोसँग लक्षित छ।
ल नमस्कार, म पनि एउटा सानो जिज्ञासा जानी नजानी बोल्दैछु, माफ गर्नुहोला। के भन्छ, मेरो नाम प्रमिला मिश्र हो, सम्झना चोक विराटनगर। यो इङ्ग्लिस पढ्ने, इङ्ग्लिस उ गर्ने मात्रै गरेर हाम्रो जुन संस्कृति छ त्योहरू व्याकरणहरू यो पनि कुनै स्कुलले राखेको छैन। पहिले पहिले हाम्रो पालामा थियो, पढ्थ्यौँ, अलिअलि हामीलाई आउँछ पनि, तर अहिले यो लोप भएको छ। यसलाई चाहिँ पनि यहाँहरूकोले चाहिँ पनि सब स्कुलमा अनिवार्य रूपमा एउटा राख्न जरुरी देखिन्छ। यो चाहिँ मेरो प्रश्न।
धन्यवाद। त्यसै गरी अर्का सहभागी त्यहाँ हात उठाउँदै हुनुहुन्छ,
नमस्कार, म विष्णु शर्मा, एबिसी नेपालबाट। अघि म शिक्षा अधिकारीज्यूलाई प्रश्न राख्न गइरहेको छु। निःशुल्क तथा गुणस्तरीय शिक्षाको बारेमा उहाँले स्वीकारि पनि सक्नु भएको छ। हाम्रो शिक्षामा राज्यको जति पनि कोष आउँछ पुगिराखेको छैन, त्यो अवस्था उहाँले स्वीकारि पनि सक्नु भएको छ। र म के भन्न चाहन्छु भने निजी विद्यालयभन्दा सरकारी विद्यालय धेरै छन्, शिक्षक धेरै छन्, राज्यको कोष हामी अघि मात्रै विक्रमजीले कार्यपत्र प्रस्तुत गरिसक्नु भएको छ।
सिधै सिधै जिज्ञासा राखिदिनु न सर्टकटमा।
यसले देखाइसकेको छ कि राज्यको लगानी पनि कम छैन, धेरै नै छ। र अन्य के अरे गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय संस्थाबाट पनि लगानी त्यत्तिकै आइरहेको अवस्था छ। र शिक्षाको हेर्ने हो भने सरकारी विद्यालयका हाम्रा गरिबीमा रेखामुनि रहेकाले मात्रै स्कुलमा पठाउने एउटा हाम्रो प्रचलन अघि त्यो कुरा पनि हामी स्वीकारिसकेका छौँ। र अब यो बहसको विषय के आयो भने गुणस्तरीय शिक्षा कसरी बनाउने त, त्यो प्रश्नको यो जिल्ला शिक्षा कार्यालयले जति पनि हाम्रा सरकारी विद्यालयहरू छन् यसमा किन हेरिराखेको छैन र शिक्षा प्रणाली किन राम्रोसँग गुणस्तरीय हुन सकिराखेको छैन भन्ने विषयमा अहिलेसम्म शिक्षा कार्यालयले बहसको विषय नबनाएको अवस्था पनि देखिराखेको छ यहाँ जिल्लामा हेर्ने हो भने।
धन्यवाद।
त्यसैले गर्दाखेरि आज यो गुणस्तरीय शिक्षा हुन नसकेको र हाम्रो सरकारी र निजी विद्यालयको फरक यसैमा
धन्यवाद धन्यवाद। अर्का जिज्ञासा राख्न अनुरोध गर्छु र सर्टकटमा सिधै जिज्ञासा मात्र राख्नुहोस्, नाम र जिज्ञासा।
नमस्कार, म गोमा दाहाल ओरेबाट र मैले चाहिँ यो जिज्ञासा जिल्ला शिक्षा अधिकारी योगेन्द्र सरलाई राख्न चाहन्छु। अहिले समुदायमा सामुदायिक विद्यालयहरूमा शिक्षक दरबन्दीको बेलामा एकदम व्यापारिक चलखेल व्यवस्थापन समितिहरू लगायत एकदमै ठुलो पैसाको कारोबार भएको देखेका छौँ। यसमा के छ, जिल्ला शिक्षा कार्यालयले के पहल गरिरहेछ अथवा के छ अब यसको भावी, र यसले गर्दा चाहिँ क्षमतावान भन्दा पनि पैसा तिर्न सक्ने व्यक्तिहरू नियुक्ति भएर आएको पनि देखिएको छ। यो जिज्ञासा मेरो योगेन्द्र सरलाई। त्यसै अर्को भयरहित शिक्षा भनिरहेको बेलामा म टिकाराम सरलाई अर्को जिज्ञासा राख्न चाहन्छु। नर्सरी पढ्ने बच्चाहरू बोरामा पस्ने र झुन्डिने डरले पढिरहेको अवस्था छ अहिले। भयरहित शिक्षा त्यहाँमाथि बालबालिकालाई दिने गर्दा यसलाई व्यवस्थापन गर्न अब हामीले के गर्न सकिन्छ भन्ने जिज्ञासा राख्न चाहन्छु र डरले पढाउने अवस्थाबाट बाहिर निकाल्न के छ योजना? हस्,
धन्यवाद गुणस्तरीय जिज्ञासाका लागि। त्यसै गरिकन सर्टकटमा गुणस्तरीय जिज्ञासा राखिदिनु होला।
मेरो नाम इलिया मुर्मु, बिटेक नेपाल। विशेष गरी मैले चाहिँ एउटा समस्या धेरै ठाउँमा स्पष्ट रूप देखिरहेको छु। त्यो विशेष गरी यो मातृभाषाको सम्बन्धमा जस्तो कुनै नेपाली भाषासँग नजिक भएको भाषाहरूलाई त तिनीहरू त सानो प्राथमिक तहका विद्यार्थीहरूले त छिट्टै बुझ्छन्, तर यो नेपाली भाषाभन्दा एकदम फरक भएको भाषालाई त्यहाँ भएको स्थानीय भाषा जान्ने नजान्ने शिक्षक शिक्षिकाहरू हुन्छ। अब ती त्यो प्राथमिक तहका बालबालिकाहरूलाई बुझाउन तिनीहरूलाई निकै गाह्रो परिरहेको हुन्छ। तिनीहरूलाई के भनिरहेको हुन्छ, ऊ बनिरहेको हुन्छ, बस बनिरहेको हुन्छ, बच्चाहरू आँ पारेर हेरिरहेका हुन्छन्। अनि यस्तो अवस्थामा तिनीहरूका लागि कुनै विकल्प छ कि छैन कि स्थानीय भाषा ती शिक्षक शिक्षिकाहरू स्थानीय भाषाहरू पटक्क बोल्न चाहँदैनन्। त्यो अवस्थामा ती बच्चाहरूलाई चाहिँ कसरी तिनीहरूको चेतना चाहिँ कसरी खोल्न सक्छन् भन्ने यो एउटा ठुलो समस्या।
धन्यवाद धन्यवाद। त्यसै गरी अर्का सहभागीलाई जिज्ञासाका लागि यहाँ अगाडि हात उठाउँदै हुनुहुन्छ।
नमस्कार, म सोनेलाल सरदार, म सेतो गुराँस बाल विकास सेवा मोरङमा कार्यक्रम संयोजकको रूपमा काम गर्दैछु र विशेष गरी मेरो ठ्याक्कै जिज्ञासा योगेन्द्र सरलाई नै छ र हाम्रो युनियनको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ पनि सँगै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ विशेष गरी यो बालबालिकाहरूको विशेष सवालमा चाहिँ कुरा गर्दाखेरि घर बलियो जगले र जग राष्ट्र बलियो बालबालिकाले भनेर भन्ने नारा छ अहिले राष्ट्रको। त्यो सँगै अहिले बाल विकास केन्द्रको पार्टमा 942वटा बाल विकास केन्द्रहरू मोरङमा सञ्चालित छन् भनेर कार्यपत्रमा छ, यथार्थता त्यही नै हो। त्यस कारणले गर्दाखेरि बोर्डिङ अथवा निजी क्षेत्रका विद्यालयहरूमा के हुन्छ भने नर्सरीदेखि उनीहरूलाई मन्टेसरी विधिबाट चाहिँ पठन पाठन शिक्षण सिकाइ गराउँछ, तर सामुदायिक विद्यालयहरूमा बाल विकास केन्द्रलाई चाहिँ एकदमै तपाईँको अपहेलित जस्तो पनि महसुस भइरहेको छ, किनभने हामी बाल विकास केन्द्रमा पनि काम गरिरहेछौँ, उसकै पार्टमा काम गर्ने भएकोले गर्दाखेरि विशेष गरी त्यहाँनिर एउटा शाखाको तलब बाहेक भौतिक पूर्वाधारको कुनै व्यवस्था छैन र त्यो बालबालिकाहरू जहाँ जुन गरिब समुदायका बालबालिकाहरू त्यो विद्यालयमा जाने हो सामुदायिक विद्यालयमा, र त्यो 5 वर्ष मुनिका बालबालिकाहरू बढीभन्दा बढी बिग्रिने सम्भावना भएकोले गर्दाखेरि त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ र इसिटीमा बाल विकास केन्द्रमा ल्याउनको लागि त्यो वातावरण मिलाउनको लागि जिल्ला शिक्षा कार्यालयले के सोचेको छ, त्यसको के छ लक्ष्य, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने जिज्ञासा राख्छु।
धन्यवाद धन्यवाद यहाँलाई धन्यवाद। अब हामी जम्मा दुईजना सहभागीका जिज्ञासा लिन्छौँ।
धन्यवाद।
यहाँ राजेश सर, ल ल भनिहाल्नुहोस्, कृपया सर्टकटमा जिज्ञासा मात्रै राखिदिनु होला।
सबैलाई नमस्कार। मेरो नाम कमला खड्का, हात्तीमुडा गाविस। मेरो प्रश्न छ योगेन्द्र सरलाई, मोरङमा 561वटा विद्यालयहरू, सरकारी विद्यालयहरू छन् र ती विद्यालयहरूको अवस्था कस्तो छ, त्यहाँ अनुगमन भइरहेको छ कि छैन, त्यसको के स्थिति छ, यहाँलाई त्यही प्रश्न मैले राखेँ।
धन्यवाद। त्यसै गरी अर्का सहभागी।
नमस्कार यहाँहरूलाई, म विष्णु तामाङ जागरण नेपालबाट। मेरो प्रश्न टिकाराम सरलाई छ। जुन यो निजी विद्यालयको यहाँ सङ्ख्या स्कुलमा चाहिँ नर्सरीदेखि क्लास 10सम्मको फी चाहिँमा चाहिँ एकरूपता हुन सक्छ कि सक्दैन, त्यसको नीति कस्तो छ भन्ने कुरा म जान्न चाहन्छु। हस्, धन्यवाद।
त्यसै गरी अर्का सहभागी।
सबैलाई नमस्कार, म शिवकुमार कार्की, शिक्षक श्री जनप्रिय मावि रङ 4। मेरो खास जिज्ञासा चाहिँ शिक्षा अधिकारीज्यूलाई, यहाँ गुणस्तरीय शिक्षाको कुरा गरिन्छ तर सामुदायिक विद्यालयमा हेर्ने हो भने अहिले माविमा 7-8 वर्ष सञ्चालन भएको भयो, एउटा राहत दरबन्दी छ अनि 80 जना र 85 जना विद्यार्थीलाई पढाउनु पर्ने अवस्था छ। त्यस्तो अवस्थामा कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न सकिएला?
धन्यवाद, धन्यवाद। त्यहीँ अर्का सहभागी हुनुहुन्छ त्यहीँ छेउमा।
नमस्कार, म बाबुराम भट्टराई, म शिक्षक हुँ। मेरो प्रश्न टिकाराम सरलाई। सरले यो गुणस्तरीय शिक्षाको एउटा पाटो चाहिँ विद्यार्थी उत्तीर्ण अनुत्तीर्ण अथवा विद्यार्थीले प्राप्त गरेको अङ्क हो भनेर चाहिँ भन्नुभयो। निजी विद्यालयबाट प्रथम श्रेणीमा उत्तीर्ण गरेको, एसएलसी उत्तीर्ण गरेको विद्यार्थी प्लस टूमा गएर चाहिँ फेल हुन्छ, यो गुणस्तर भयो कि भएन एकचोटि यसलाई सरले हेरिदिनु।
धन्यवाद। त्यसै गरी यहाँ अर्का सहभागी हुनुहुन्छ।
हजुर नमस्कार सबैलाई। म करुणा जोशी, म WHRD बाट मेरो प्रतिनिधित्व छ र मेरो सवाल हजुरहरू सबैलाई, मैले 34 वर्ष विद्यालयमा काम गरेँ र गुणस्तरीय शिक्षाको प्रभावकारिताको कुरा गर्दा गर्दै मलाई धेरै अनुभव छ। कहाँ गल्ती भयो भन्ने कुरा पनि म बताउन सक्छु। विद्यालयमा एकदमै राजनीति छ। सरहरूले पढाए पनि हुन्छ, नपढाए पनि हुन्छ। सरहरू पत्रकार पनि हुनुहुन्छ, सरहरू अडिटर पनि हुनुहुन्छ। सरहरूले विभिन्न पेसाहरू गर्नुभएको छ र सरहरूले नपढाए पनि हेडमास्टरले के पनि भन्नुहुन्न, अनुगमन छैन। र यहाँनिर अर्को कुरा के छ, यो पेसाप्रति उत्तरदायी नहुँदाखेरि मेरो र तेरो भन्ने कुरा छ र रेस्पोन्सिबिलिटी कसैको पनि छैन। र अर्को कुरा यहाँ महिला साक्षरताको कुरा गर्दाखेरि अलिकति म कुरा उठाउँछु, महिला साक्षरता कसरी कम भयो, कसरी यसलाई अगाडि बढाउन सकिन्छ। पछाडिको पेजमा विक्रम सरले लेख्नु भएको छ 67.63। र यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्दाखेरि बच्चाहरू जान्छन् विद्यालयमा, महिला मैत्री भनौँ, किशोरी मैत्री भनौँ, बालिका मैत्री भनौँ, त्यो विद्यालयमा वातावरण छैन। र यो वातावरण बनाउनलाई सरहरूले पहल गर्नु पनि भएको छैन। धेरै छात्रवृत्ति आएको छ र पैसा चाहिँ थुप्रै छ तर के भन्छ यसको सदुपयोग भएको छैन।
धन्यवाद, यहाँलाई धन्यवाद।
र अर्को एउटा कुरा उठाउँछु, सर्टकटमा उठाउँछु।
सर्टकटमा उठाइदिनु होला।
र मैले भनेको निःशुल्क शिक्षालाई प्रभावकारिता गर्नको लागि यो अनिवार्य शिक्षाको हामीले कुरा गऱ्यौँ नि सर, त्यसलाई मैले यो राजनीतिक कुरा चाहिँ साह्रै जोड्न मन लागेको छ सर। अनि यहीँको सरहरू कोही के अरे एमालेबाट हुनुहुन्छ, कुनै मालेबाट हुनुहुन्छ, कुनै राजनीति होइन सर।
राजनीति भनेपछि त्यो कुरा सबै आइगयो नि।
अनि सरहरूले पढाउनु पर्दैन नि त, सरहरूलाई त्यो किन एउटा दिन भिन्दै कता कता घुम्न जाने अनि सरहरूको मुद्दा मामिला मिलाउने हो, त्यस्तो पनि छ कि यो।
धन्यवाद, धन्यवाद। त्यसै गरिकन अब हामी दुईजना यहाँ राजेश सरले केही जिज्ञासा राख्न खोज्दै हुनुहुन्छ।
धन्यवाद। आज यो निशुल्क तथा गुणस्तरीय शिक्षाको प्रभावकारिता सम्बन्धमा छलफल गरिरहँदा यो कता कता निजी र सामुदायिकको तुलना गर्ने पनि एउटा बहसको रूपमा आज गएको जस्तो मलाई फिल भएको छ। र यो हलमा निजी अथवा संस्थागतलाई डिफेन्ड गर्ने एउटा टिकाराम पुरी सर बाहेक म र एकजना साथी मात्रै यहाँ छौँ। एक दुईटा कुरामा म यहाँ प्रश्न राख्न चाहन्छु। जस्तो यहाँ आउटकमको कुरा गरियो, एसएलसी पछि जुन विद्यार्थीहरू, उत्पादित विद्यार्थीहरू युनिभर्सिटी लेभलको एजुकेसनमा जान्छ, त्यसपछि जब मार्केटमा जान्छ, त्यसमा चाहिँ निजीको सहभागिता कम छ भन्ने जुन यहाँ कुरा उठेको छ, त्यो कुरासँग मेरो सहमति छैन, किनभने यो कुनै तथ्याङ्क बिना बोलिएको कुरा हो।
र जहाँसम्म उच्च शिक्षाको कुरो छ, हाम्रो टीकाराम पुरी सरले अलिकति इङ्गित गर्न खोज्नुभयो, जब संस्थागत निजी विद्यालयको विद्यार्थीहरूलाई छात्रवृत्तिमै बन्ध्याकरण गरिन्छ, त्यहाँ अप्लाई नै गर्न पाउँदैन भने त्यो नगर्दा नगर्दै पनि को जुन उपलब्धि छ त्यो निश्चय नै यहाँ तपाईँ यो सोसाइटीले स्वीकार गरेको छ। यो मञ्चमा बसेर स्वीकार नगर्दा पनि यो समाजले स्वीकार गरेको छ भन्ने मलाई लागेको छ। र जहाँसम्म कमी कमजोरीको कुरा छ, त्यो हामीले हाम्रो कमजोरी जति छिटो चिन्दछौँ र जति छिटो त्यसलाई समाधान गर्छौँ, मलाई लाग्छ त्यसो गर्नमा सामुदायिकलाई चाहिँ अलिक बढी समय लाग्छ। हामी तुरुन्त चेन्ज गर्छौँ आफूलाई। र अर्को म एउटा प्रसङ्ग यहाँ निःशुल्क भन्ने कुरा आयो। निःशुल्कको कुरा गरिरहँदा अब सामुदायिक विद्यालय पनि कता कता सशुल्कतिर र अङ्ग्रेजी शिक्षातिर ढल्केको अब मलाई भान भएको छ। यहाँ कतिपय कोणबाट त्यो कुरा पनि उठ्यो। यस सम्बन्धमा मलाई एउटा प्रश्न कसैले उठाउनु भएको छैन अहिलेसम्म, त्यो मलाई उठाउन मन लागेको छ। हामी संस्थागत विद्यालय अथवा निजी विद्यालय हामी आफ्नो लगानी गर्छौँ, अभिभावकबाट शुल्क उठाउँछौँ र सबै खर्च कटाएर नाफा पनि केही आर्जन हुन्छ होला र त्यसमा 25% कर, निजी आय भयो भने थप त्यसमा लाग्ने कर इत्यादि हामी तिर्छौँ। अब जब एउटा सामुदायिक विद्यालयले यो सरकारी स्रोत साधन, त्यहाँको भवन, त्यहाँको खेल मैदान इत्यादि उपयोग गरेर 25-50 रुपियाँ शुल्क लिन्छ भने त्यसमा प्रश्न उठाउने हामीलाई ठाउँ छैन। चक डस्टर इत्यादि के नपुगेको होला त्यसको लागि शुल्क लिने भन्ने कुरामा म प्रश्न उठाउन चाहदिनँ। तर एउटा उल्लेख्य मात्रामा शिक्षक कर्मचारीको तलबै दिने गरी फिस उठाउने र त्यो त्यहाँको भवन, त्यहाँको स्रोत साधन निशुल्क उपयोग गरेर त्यो एउटा कुनै अलग्गै स्ट्रिमको रूपमा चलाउने हो भने म शिक्षा अधिकारीज्यू र पित कुमार सर दुवैजनालाई मेरो यो प्रश्न छ, त्यो करको दायरामा आउँछ कि आउँदैन? हामीले तिरेछ र त्यो जुन आर्थिक कारोबार छ त्यसमा कर तिर्नुपर्छ कि पर्दैन? मलाई लाग्छ तिर्नुपर्छ, किनभने हामी एउटा लेभल प्लेइङ फिल्ड हुनु पर्यो। हामी जुन मैदानमा खेल्दछौँ ती आएर खेल्न सक्नु पर्यो।
धन्यवाद, धन्यवाद सरलाई,
त्यस अर्थमा त्यो करको दायरामा आउनु पर्यो भन्ने मेरो एउटा जिज्ञासा छ यस विषयमा। यहाँ मञ्चमा बस्ने साथीहरू।
धन्यवाद। हामी समयको पनि दायरामा छौँ। निशुल्क र गुणस्तरीय शिक्षाको प्रभावकारिता र सरोकारवालाहरूको भूमिका विषयक अन्तर्क्रियामा छौँ हामी र हामीसँग विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरूको सहभागिता रहेको छ। हामी हलबाट जिज्ञासा राख्ने क्रम सकिसकेको छ र अब म मानवाधिकारको कुरा उठो, बच्चालाई स्कुलले पढाउन सकिन, बच्चा स्कुलमा हिंताबोध भयो, मानवाधिकार उल्लङ्घन भयो कि भएन भन्ने कुरा आएको छ। कोषराज नेउपाने सरलाई म सर्टकटमा आफ्नो जवाफ दिनु हुन अनुरोध गर्छु।
मलाई चाहिँ एकजना सहभागीले क्वेसन राख्नु, तर अलिकति कुरा मैले राख्नुपर्ने विषय के भयो भने यहाँ गुणस्तरीयतामा इन्डिकेटर के हो, मापदण्ड के हो भन्ने भनेर छलफल भयो। मलाई त्यति चित्त बुझेन त्यो। एउटा व्यक्तिले एसएलसीमा ल्याएको अङ्क अनि प्लस टूमा कोही फेल भएको, यतापट्टि चाहिँ एसएलसीमा राम्रो ल्याएको गुणस्तर भने उतापट्टि प्लस टूमा बिग्रियो भने त्यसलाई मान्न हुँदैन। यस्तोमा त हाम्रो जिम्मेवारी स्कुलमा शिक्षा दिउन्जेल हामीले जिम्मेवारी के पुरा गऱ्यौँ भन्ने पो गुणस्तर जस्तो मलाई लाग्छ। यो खोजेको मानव अधिकार। जस्तै हामीले कक्षा कोठा विद्यार्थी कति राख्यौँ, कोठाको साइज कत्रो, कतिजना पढाउनु पर्ने हो, त्यसको म्यानेजमेन्ट कसरी गरेका छौँ, टिचरको क्वालिटी योग्यता होइन। हामी वास्तवमा सामुदायिक विद्यालयमा हेरौँ, 50-51 सालदेखि अहिले कति वर्षपछि शिक्षक सेवा आयोगले प्रतिस्पर्धाबाट शिक्षक लिँदैछ, यो बिचमा कसरी लियो? मैले भन्न खोजेँ होइन, त्यस्तो प्रतिस्पर्धा बाहिरबाट आएकोहरूको मैले योग्यतामा क्षमतामा प्रश्न उठाएको छैन, तर प्रतिस्पर्धाबाट आएको व्यक्ति अलिकति केही जान्ने हुन्छ, बुझ्ने हुन्छ भन्ने हाम्रो मान्यता हुन्छ। यो 20 वर्षमा शिक्षकको नियुक्ति कसरी भयो र कस्तो शिक्षकले कस्ता विद्यार्थीलाई पढायो भन्ने कुराहरूमा हाम्रो के हो धारणा होइन। यो लगायतका हामीले पाठ्यपुस्तक अब अहिले पनि लाखौँ विद्यार्थी पाठ्यपुस्तकबाट वञ्चित हुने अवस्था छ, फागुनसम्म पनि किताब पुग्ने हो कि होइन भन्ने ठेगान छैन। यी कुराहरू राज्यले गर्नुपर्ने कुराहरू अथवा निजी विद्यालय पैसा उठाएपछि अनि आफ्नो विद्यालयमा गर्नुपर्ने बन्दोबस्त नगरिकन त्यो हेरेका छैनौँ, खालि एउटा पर्सेन्टेज त्यसमा मात्र हेऱ्यौँ भने यो हामी छलफल ठिक ढङ्गले गरेका छैनौँ, मेरो एउटा बुझाइ। अर्को म सामुदायिक विद्यालय अथवा सरकारलाई भन्न चाहन्छु के भन्दाखेरि मैले 16% लगानीको कुरा गरेँ, तर भएको लगानी पनि के युटिलाइज सदुपयोग राम्रो भएको छ?
त्योतर्फ हामीले सोच्ने कि नसोच्ने। जस्तै उदाहरण दिन्छु म, झोले विद्यालय भनेको के आइरहेछ होइन, खेताला शिक्षा भनेको के हो, त्यो के हो त्यो कुरा, यी कुराहरूको हामीले अनुगमन गर्नु पर्यो। भनेको मतलब के हो भने भएको लगानी पनि प्रोपरली युज छैन, त्यसको सदुपयोग भएको छैन। यो
निजी विद्यालयमा पढाउन सकेन भने त्यो मानवाधिकार पऱ्यो कि परेन?
अब उहाँको प्रश्नमा आउँछु। वास्तवमा मैले त मानवाधिकारमा पहिलो खोज्ने जनताको लागि सरकार खोज्छु, म निजी विद्यालय खोज्दिनँ, किन सरकार मेरो लागि के गर्दैछ। अब यहाँले पनि एउटा मेरो अनुरोध के छ भन्दाखेरि यो एउटा मानसिकता छोडिदिनु होला कि बोर्डिङमा पढाएपछि उसले एकदम ह्युमिलिएसन फिल गर्दैन, उत्प्रेरणा हुन्छ, त्यो होइन कि उसले गुणस्तरीय शिक्षा, मैले जुन कुरा भन्दै त्यो कुरा सरकारले म्यानेज गरिदियो भने त्यो गुणस्तरीय शिक्षा सरकारी विद्यालयमा पढ्न पाइहालिन्छ। त्यसले गर्दाखेरि एउटा विद्यार्थीले बोर्डिङमै पढ्न पाउँदा चाहिँ उसको चाहिँ एकदम सम्मान महसुस गर्ने, सरकारी स्कुलमा पढ्दा एउटा अपमान फिल गर्ने त्यो कुरा हुँदैन। तर यहाँनिर गरिबका लागि दिएको 10%को कुरा पनि आउँछ होला नि त। फेरि उहाँ कुनै ठाउँमा हुनुहुन्छ, त्यहाँ बोर्डिङ छ भने 10%को छात्रवृत्ति आरक्षण छ नि, त्यो कुरालाई हाम्रो प्याप्सनले लागू गरिदिनु पर्यो उहाँहरू जस्ताको लागि। एउटा कुरा यो। दोस्रो कुरा अर्को 45% आरक्षणमा हाम्रो टिकापुरीजीको कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ जस्तो मलाई लाग्यो, किनभने बोर्डिङमा पढ्दैन त्यसमा किन नपर्ने, यो विभेद हो कि होइन? यो विभेदै हो। किनभने यहाँ त अघि कुरा आयो, एकजना मजदुरले पनि बोर्डिङमा पढाएको हुन्छ, अनि मजदुरले सकि नसकी पढाएकोले चाहिँ भोलि त्यसमा 45%बाट नपर्ने, यो विभेद हो, यो मानवाधिकार हनन हो। मलाई के लाग्छ भने यसमा चाहिँ हामीसँग यही कुरा छ कि राष्ट्रसँग एउटा परिचय पत्र छैन, को गरिब हो भन्ने कुरा है, त्यो गरिबीको आधारमा दिनुपर्छ कि त्यो 45% सम्पन्न विपन्नताको कुरा हुनु पर्यो।
धन्यवाद यहाँलाई। डाक्टर भेष प्रसाद धमलाज्यू।
अब धेरै समसामयिक कुराहरू आइसकेका छन्, अब यसमा नदोहोऱ्याउँ। र वास्तवमा चाहिँ नि मेरो त्यो धारणा पनि हो र आजको यो बहसले चाहिँ नि त्यो प्रमाणित गरेको पनि मैले अनुभूति गरेको छु। त्यो चाहिँ के भने हाम्रो शिक्षा क्षेत्रमा निकै समस्याहरू छन् र त्यसैले हाम्रो एउटा शिक्षा नीतिलाई नै पुनरावलोकन गर्नुपर्ने अवस्था छ। र एउटा सामुदायिक विद्यालयको सन्दर्भमा भनौँ अथवा निजी विद्यालयको सन्दर्भमा भनौँ, एउटा कार्यान्वयनको तहमा हामीले एकदम सोच्नुपर्ने कुराहरू, विशेष ध्यान दिनुपर्ने कुराहरू धेरै छन् र त्यसमा हामीले ध्यान दिन सकेका छैनौँ। र वास्तवमा अघि पुरीजीले भन्नुभयो, म पनि सहमत छु। र चाहिँ नि यो लब्धाङ्क एउटा नेसेसरी त्यो इन्डिकेटर हो डेफिनेटली, तर that is not sufficient र पर्याप्त होइन, भनाइ त्यो मात्रै हो। र शिक्षाको उद्देश्य नै शिक्षा नै के हो त भन्दाखेरि शिक्षालाई परिभाषित कसरी गरिन्छ? Okay, this is the growth of creativity and critical sense, त्यो हो है। र जबसम्म तपाईँको सृजनशीलता चाहिँ विद्यार्थीमा हुँदैन, एउटा क्रिटिकल सेन्स अनि यो ठिक यो बेठिक भनेर गर्ने क्षमता हुँदैन, तबसम्म जतिसुकै जेसुकै ल्याए तापनि यो परिभाषामा चाहिँ आधारित हुने हो भनेदेखि हामी चाहिँ शिक्षामा केही न कमी रहेको हामी महसुस गर्दछौँ। हाम्रो उद्देश्य त्यो हो र त्यसैले चाहिँ नि एकदम पर्याप्त र चाहिँ एउटै इन्डिकेटर चाहिँ लब्धाङ्क हो भनेर भन्न मिल्दैन। त्यो
धन्यवाद यहाँलाई। पितकुमार श्रेष्ठज्यू।
यहाँ मसँग सम्बन्धित एक दुईवटा कुरा उठ्यो जस्तो लाग्यो मलाई। जस्तो बाल विकास केन्द्रको जुन कुरा गर्नुभएको छ नि, बाल विकास केन्द्र चाहिँ मोरङ जिल्लाकै कन्टेक्स्टमा भन्ने हो भने कुनै बेला झोलामा गोजीमा के अरे चाहिँ बाटाघाटा जतासुकै थिए। अहिले कुनै बेला मोरङ जिल्लामा जुन बाल विकास केन्द्रहरू जतासुकै भेटिन्थे, पछि यसलाई अलिक व्यवस्थित गर्दै जाँदाखेरि अहिले बाल विकास केन्द्र चाहिँ निश्चित ठाउँमा भएको कि त समुदायमा छ कि विद्यालयमा छ, अनि त्यसको चाहिँ त्यसले चाहिँ निश्चित सहयोगी कार्यकर्ता छ, त्यसको एक खालको अनुगमन तालिम पनि विभिन्न क्षेत्रको पनि एउटा के जिम्मा लिएको छ त्यहाँ, अनि अर्को हाम्रो शिक्षा कार्यालयको तर्फबाट अन्य संस्थाहरूले पनि गरिरहेका देखिन्छ। र अब तलब के अरे त्यो काम नगर्ने तलब पाएको छैन यहाँ, मलाई त्यस्तो लाग्छ। अब अर्को कुरा जहाँ छ तिनीहरूलाई अघि एकजना साथीले कुरो राम्रो उठाउनुभयो, मन्टेश्वरी विधिबाट चाहिँ अन्त पढाइ हुन्छ बोर्डिङमा, अन्त चाहिँ ती बाल विकास केन्द्रमा आउने बाल विकास केन्द्रकालाई चाहिँ हुँदैन भन्ने जहाँसम्म उहाँको तर्क छ नि। त मलाई त कस्तो अनुभव भइरहेछ भन्दाखेरि यो चाहिँ विद्यालय वरिपरि चाहिँ विद्यालयमा कसरी विद्यार्थी ल्याउने भन्ने पनि सबै विद्यालयको चासो छ। वरिपरि बाल विकास केन्द्र भएको ठाउँहरूमा त्यो मैले के अरे हाम्रो गाउँघरमा चाहिँ त्यो पोका पोकै उठाएर नि सरस्वती पूजाका दिनै पहिले ठेकापट्टा गरेर पोका पोकै उठाएर चाहिँ के भने निजी विद्यालय लागेको पनि छ। तिनीहरूले कहाँ मन्टेश्वरी पढेका छन्, त्यहाँ त पढाएको छैन। मन्टेश्वरी चाहिँ जब के अरे बोर्डिङमा गएपछि धेरै बोर्डिङहरू, सबै बोर्डिङहरू भन्दिनँ, तर धेरै बोर्डिङहरूले त्यो मन्टेसरी विधिद्वारा तालिम दिएर पढाउने गरेको कुरो देखिन्छ। र अब तिनीहरूलाई पनि के अरे त्यो बाल विकास केन्द्रका टिचरहरूलाई पनि मन्टेसरी विधिद्वारा तालिम दिएदेखि चाहिँ अझ राम्रो भन्ने कुरा जस्तो लाग्यो उहाँको। त्यो कुरा चाहिँ अब हाम्रो यसको जवाब चाहिँ अब हुनुपर्छ, त्यो राम्रो कुरा हो। मन्टेसरीबाट के कुरा सिकिन्छ, सही सामग्रीको प्रयोग गर्न पनि सिक्छन्, बनाउन सिक्छन्, सबै कुरा हो। यो कुरो चाहिँ अब यसको कुरा अलिक विशेष।
धन्यवाद यहाँलाई म धन्यवाद दिन चाहन्छु र प्याप्सनका केन्द्रीय उपाध्यक्ष, पूर्व निर्वर्तमान केन्द्रीय उपाध्यक्ष टीकाराम पुरीज्यू।
अब केही प्रश्नहरू निजी विद्यालयसँग सम्बन्धित कुराहरू छन्। पहिलो प्रश्न त्रिलोक दाईलाई म के भन्न चाहन्छु भने अहिले निजी विद्यालय अथवा संस्थागत विद्यालय सञ्चालन सम्बन्धी मापदण्ड तथा निर्देशिकामा खास गरेर नर्सरी, एलकेजी, युकेजी अथवा पूर्व प्राथमिक तहका विद्यार्थीहरूले झोला बोक्न पाइन्न, त्यो निषेधित छ। त्यही भनेर सरकारले त्यो निर्देशिका राखेको छ, बढी बोझ भयो भनेर। त्यसमाथि पनि कक्षा 1 देखि 10 सम्मको पनि चाहिँ तहगत रूपमा चाहिँ के छ भन्दाखेरि त्यसको तौल तोकिएको छ, त्यो तौलभन्दा बढी राख्न पाइन्न। त्यस कारणले गर्दाखेरि यसलाई बढी अलिकति अनुगमन र निरीक्षण गर्न आवश्यकता छ। तर एउटा कुरा के भन्नु भने त्यो झोलै भन्ने चाहिँ अलिकति कदा कदा अव्यवहारिक भयो कि भनेर मैले पनि आफ्नो विद्यालयमा गर्दाखेरि के भयो भने त्यसलाई कार्यान्वयन गर्दाखेरि त्यो झोलामा टिफिन हालेर ल्याउने, पानी पनि बोक्ने भएको हुनाले झोलै बोक्न बन्देज लाउन नसकिने, तर किताब र कपी चाहिँ बोक्न नदिने चाहिँ गर्न सकिने रहेछ। मैले त्यो देखाएको छु। अर्को कुरा ल्याङ्ग्वेजको कुरा हो। वास्तवमा म पनि एउटा राष्ट्रवादी मान्छे हुँ, म राष्ट्रलाई बढी माया गर्छु। तर कहिलेकाहीँ के हुँदो रहेछ भने उत्तेजना र भावनामा आएर हिजो हामीले के गर्ने गर्थ्यौँ भने सानो विद्यार्थी कालमा फलानु साम्राज्यवादी, फलानु केवादी केवादी भन्थ्यौँ। हुँदै हुँदै जाँदाखेरि अब यो अङ्ग्रेजी शिक्षालाई हामी पनि विद्यार्थी हुँदा पहिले पहिले हाई स्कुलमा पढुन्जेल साम्राज्यवादी शिक्षाको यो के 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 भन्थ्यौँ, तर पछि आएपछि हेर्नुहोस् अहिले शिक्षामा ग्लोबलाइजेसन छ, एउटाको ल्याङ्ग्वेज अर्कोले बुझ्नुपर्छ। अब अङ्ग्रेजी यति मजबुत भयो कि विश्वमा यो इन्टरनेसनल ल्याङ्ग्वेज, यसलाई हामीले कटाउन सक्दैन। हेर्नुहोस्, किताब पढ्नु पर्यो, विभिन्न किताब विज्ञान प्रविधिका पढ्नु पर्यो, आइटीसँग सम्बन्धित कुराहरू पढ्नु पर्यो, विदेश घुम्नु पर्यो, अब अङ्ग्रेजी चाहिन्छ। त्यस कारणले यो समयको माग हो। हेर्नुहोस्, अब यो समयको मागलाई हामीले यदि परिमार्जन गर्ने हो भने सरकारले धेरै सोचेर विचार गरेर अलिकति हाम्रो पनि मुलुकको चाहिँ स्तर माथि पुगेपछि सबै सूचना प्रविधिमा सबै क्षेत्रमा हामीले नेपालीकरण गर्न सक्ने हामीसँग सामर्थ्य भएपछि मात्रै र विदेशमा पनि हाम्रो ल्याङ्ग्वेज बुझ्न सक्ने भएपछि मात्रै हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई परिवर्तन गर्न सक्छौँ। होइन भने अब कोरा ढङ्गले उठाएर मात्रै यसको समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। मैले यो सत्य कुरा बोलेँ जस्तो लाग्छ। अब अर्को कुरा सञ्जुजीले भन्नुभयो निजी विद्यालयमा खास गरेर प्राविधिक क्षेत्रतर्फ अहिले मेडिकल, इन्जिनियरिङ, एग्रो र फरेस्ट्रीका क्षेत्रमा हाम्रा उत्पादनले त्यहाँ चाहिँ बढी ध्यान दिन थालेको छ, यो क्षेत्रमा प्रवेश गरेको छ। म यसलाई यति नै भनौँ। अर्को भनेको यो कोर्सहरू फरक भन्दा पनि यहाँले भनेको के हो भने किताब फरक हो, पाठ्यपुस्तक फरक हो, तर करिकुलम एउटै हो। अर्को पनि अघि प्रश्न थियो दोहोरो शिक्षा नीति, कदापि होइन। विद्यालय सञ्चालनका प्रकृतिका हिसाबले दुई खाले विद्यालय भयो होलान्, तीन खाले होलान्, चार खाले पनि होलान्। हाम्रो निजीमा पनि कोही ट्रस्टमा छन्, कोही निजी ट्रस्टमा, कोही चाहिँ पब्लिक ट्रस्टमा छन्, अनि कोही चाहिँ कम्पनीमा छन्, तर शिक्षा नीति एउटै हो। हेर्नुहोस्, शिक्षा ऐन एउटै छ, शिक्षा नियमावली एउटै छ र चाहिँ पाठ्यक्रम एउटै छ। त्यही पाठ्यक्रम अन्तर्गतको किताब हो। त्यो किताब चाहिँ फरक फरक, निजी विद्यालयमा फरक फरक, अब सामुदायिक र निजीको पनि फरक हो। त्यसो भएको हुनाले म यसलाई प्रश्न पार्न चाहन्छु। ट्याक्सको बारेमा हामीले धेरै आन्दोलन पनि गऱ्यौँ, यहाँलाई थाहा छ कि छैन, यहाँहरूसँग आवश्यकता परेमा सहकार्य यसका लागि चाहिँ हामीलाई पनि यो विभेदकारी शिक्षाका नीतिका बारेमा यसको चाहिँ हटाउनका लागि यहाँले सहयोग गर्नुहुन्छ भन्ने जस्तो लाग्छ। पहिले पनि हामीले आन्दोलन पनि गऱ्यौँ, हामी नारा जुलुस लाएर जिल्ला शिक्षा कार्यालयमा गएर धरना पनि दिइसकेका छौँ यो विषयमा। अर्को शिक्षाका तलब सुविधाका बारेमा यहाँले कुरा गर्नुभयो, निश्चय नै कुराहरू उठेका छन्। अहिलेको सर्वमान्य सिद्धान्त भनेको के हो भने विश्वकै के हो भने विद्यालयको के अरे शुल्क जुन विद्यार्थीबाट हामीले लिनेछ त्यो शुल्क मासिक पढाइ शुल्कको 60% जति आउँछ त्यो शिक्षकहरूको तलब सुविधामा हामीले खर्च गर्ने र 40%लाई चाहिँ विद्यालय व्यवस्थापन क्षेत्रमा लाउने भनेर त्यो शिक्षाको निर्देशिकामा पनि त्यो हामीलाई आएको छ, त्यो अनुसार हामीले जानुपर्छ। त्यस कारणले गर्दाखेरि अब तलब सुविधा चाहिँ अत्यन्त न्यून दिने, आफू चाहिँ बढी आय आर्जन गर्ने हो भने त्यो शोषण हो, होइन भनेदेखि विद्यालयको स्तर पनि फरक फरक छ। कुनै विद्यालय बढी चाहिँ उनीहरू आय आर्जन गरेका छन्, कुनै विद्यालयहरू वास्तवमा के हो भन्दाखेरि त्यो पनि एकदम सञ्चालन गर्नै गाह्रो परिरहेको परिस्थिति छ। अर्को कुरा व्याकरण हामीले राखेका छौँ, हामी व्याकरण नेपालीलाई माया गर्छौँ, व्याकरण हामी पढाउँछौँ, यहाँ ढुक्क हुनुहोस्। अर्को भयरहित शिक्षाका बारेमा यदि नर्सरीका विद्यार्थीहरू अथवा विद्यार्थीहरू भएको वातावरणमा विद्यालय जान्छन् भने त्यो भयो भने एउटा क्राइम हो। तपाईँले प्रहरीमा उजुरी गर्नुभयो भने, अदालतमा उजुरी गर्नुभयो भने त्यसको सजाय शिक्षकलाई हुन्छ, त्यो विद्यालय व्यवस्थापनलाई हुन्छ। त्यस कारणले यो कुरामा हामी सजग रहनुपर्छ, किनभने ऐन भनेको नियम भनेको सबैका लागि बराबर हो। अर्को भनेको शुल्कमा एकरूपता हुन सक्दैन, किनभने विद्यालय सबै विद्यालयहरूको चाहिँ एकै किसिमको भौतिक सुविधा र शिक्षक कर्मचारीको व्यवस्थापन हुँदैन। त्यसो भएको हुनाले हाम्रो निजी विद्यालयहरू क ख ग घ चार वर्गमा विभाजित छन्। त्यो विभाजित अनुसार त्यो वर्ग अनुसार चाहिँ त्यसको शुल्क तोकिन्छ। अर्को भनेको गुणस्तरीय मापदण्ड, अघि कुरा हाम्रो आदरणीय गुरु पनि हुनुहुन्छ डाक्टर भेष प्रसाद धमला, उहाँले कुरा गर्नुभयो। मैले भन्न खोजेको छैन त्यो रिजल्ट मात्रै गुणस्तरीय हो, मैले भनेको त्यो आउटकम, त्यो आफ्टर रिजल्ट पनि ऊ कुन क्षेत्रमा प्रवेश गर्दा उसले कति दक्षता हासिल गर्यो त्यो चाहिँ प्रमुख कुरा हो भनेर मैले अहिले पनि भनेको छु। अब कहिलेकाहीँ एसएलसी फर्स्ट डिभिजनमा पास गरेर प्लस टूमा फेल हुन हुन्छ होला, किनभने एसएलसी पढुन्जेल कुन परिवेशमा छ र त्यसपछि उसको कुन परिवेशमा जान्छ भन्ने कुरा पनि प्रमुख कुरा भएको हुनाले अब सधैँभरि त्यो विद्यालय विद्यार्थी चाहिँ सबै सफल हुन्छ हामीले पढाएको भन्ने कुरा पनि हामीले ग्यारेन्टी गर्नुहुन्न। म यति भन्न चाहन्छु। धन्यवाद।
यहाँलाई धन्यवाद। त्यसै गरिकन मोरङका जिल्ला शिक्षा अधिकारी योगेन्द्र प्रसाद बरालज्यू।
धन्यवाद। यहाँ कुरा धेरै उठेका छन्। शिक्षामा धेरै समस्याहरू छन्। यो एउटा व्यापक क्षेत्र पनि रहेछ के। यहाँ सबै जन पपुलेसनको ठुलो हिस्सा शिक्षामा जोडिँदो रहेछ, होइन? 80 भनौँ न 80 लाख विद्यार्थी, तिनका अभिभावक है, सबै गर्दा टोटल पपुलेसन नै शिक्षासँग जोडिन्छ, कुनै न कुनै रूपमा यो जोडिएको हुँदो रहेछ। र यसभित्र पनि थुप्रै खालका समस्याहरू पनि छन्। हामीले यहाँ मसँग रिलेटेड भएर उठेका केही प्रश्न जस्तो अनुगमन भएन भन्ने कुरा उठाउनु भएको छ। अहिले मैले के भने यो अनुगमन चाहिँ कस्तो रहेछ भने यो जति यसको दायरा फराकिलो र बृहत हुँदै जाँदो रहेछ त्यसले चाहिँ त्यही अनुसारको रिसोर्सको डिमान्ड गर्दो रहेछ अथवा संरचनाको माग गर्दो रहेछ कि। भनेको हिजोका विद्यालयको सङ्ख्या र आजका विद्यालयको सङ्ख्या आकाश जमिनको फरक आइसकेको छ। हिजोका विद्यार्थीहरू र आजका विद्यार्थीहरू गुणस्तरका हिसाबले है, पहुँचका हिसाबले, सबै हिसाबले फरक आएको छ। हिजोको गुणस्तरको हिसाब कुरा गर्दा हामी पनि त्यहीँ पढेको। अहिले मलाई लाग्छ जसले अहिले एउटा एकदमै सम्पन्न बोर्डिङमा पढाइराख्नु भएको छ संस्थागत विद्यालयमा, उहाँहरूले पनि हिजो पढाउने स्कुल भनेका तिनै सामुदायिक विद्यालयहरू थिए। र आज जुन बच्चाहरू स्कुलमा आइरहेका छन् ती बच्चाहरू हिजो स्कुलमा थिएनन्। यो पनि बुझिराखौँ है। हिजोको क्वालिटी र आजको क्वालिटीको बिचको फरक आउनुको एउटा मेजर कारण कहाँनिर छ भने हिजो सामुदायिक विद्यालयमा पढाउने मानिसहरू जो थिए ती कन्सियस मान्छेहरू थिए, किन भन्दा तिनको विकल्प संस्थागत विद्यालय थिएन, सामुदायिक विद्यालय मात्रै एकलौटी रूपमा थियो। सबैले त्यहाँलाई लान्थे, तिनले घरमा पनि परवरिस त्यत्तिकै गर्थे, स्कुलमा सरले गर्ने कुरा पनि त्यहाँ पनि त्यो प्रभाव चाहिँ घरको प्रभाव चाहिँ स्कुलमा पनि पर्दो रहेछ क्या। अब त्यो जमात सर्लक्कै हेर्नु होला, अहिले तपाईँ सहरमा त टोटल्ली अघि भनिहाल्नुभयो रिक्सा चालकले समेत बोर्डिङतिर हाल्ने चाहिँ जो स्थिति बन्यो भनेपछि अरू अलिकति हुने खाने अलिकति मध्यमवर्गीयहरूको त सबैको बच्चाहरू त्यतै छन्। कुन बच्चा छन् त अहिलेका सामुदायिक विद्यालयमा भन्दा बिल्कुल सडक छापहरू नडाडी भन्दाखेरि त्यसको चाहिँ एकदमै ह्यान्ड टु माउथको समस्या एकदमै टोटली अप्ठ्यारोमा छ। बच्चा आफै इन्डिपेन्डेन्ट रूपमा चाहिँ पढ्नुपर्ने अवस्थामा छ अथवा आफूलाई चाहिँ सर्भाइभ गर्नुपर्ने अवस्थामा छ। त्यहाँ त्यो सिचुएसनमा भएका बच्चाहरू सामुदायिक विद्यालयले कोर्याल्नु परेको छ, तिनलाई चाहिँ गुणस्तरीय शिक्षा दिनु परेको छ। भनेपछि त हिजोको सामुदायिक विद्यालयको विद्यार्थीको स्रोत र अवस्था आजको सामुदायिक विद्यालयको स्रोत र अवस्था विचार गर्ने भने आकाश जमिनको फरक आएको छ, एक्सेसमा बढेको छ। त्यसो भएको हुनाले यहाँ पनि हामीले यसको फरकलाई पनि देख्यौँ भने बल्ल हामीले किन गुणस्तरीयता खस्क्यो सामुदायिक विद्यालयको भन्ने कुरालाई हामीले अलिकति मापन गर्न सक्छौँ होला। अनि अघि अनुगमनको कुरा गर्दाखेरि सङ्ख्या बढ्यो होइन। हिजोका विद्यालयहरू चाहिँ मोरङमा 300 विद्यालयहरू हुँदाखेरिको संरचना जुन छ नेपाल सरकारको, तिनै 8 जना बिनी है, 3 जना शाखा एउटा जिल्ला शिक्षा अधिकारी, 29 जनाको जम्मा जम्मी चाहिँ जनशक्ति, तिनै 16वटा आरपी। ल अब स्कुल अहिले कतिबाट संस्थागत विद्यालय मात्र 400 हाराहारीमा पुगेका छन्, सामुदायिकको त 561को कुरा ल्याइसक्नु भएको छ भन्दाखेरि 1000, बाल विकास केन्द्र 942, 2000को लगभग पुगेको, अरू वैकल्पिक विद्यालयहरू होइन, अनि गर्दा 2500 संस्थाहरूलाई 29 जनाको अथवा आरपी सहित गर्दाखेरि चाहिँ 45 जनाको एउटा जनशक्तिले त्यो सारा कार्यक्रमलाई चाहिँ धान्न परेको छ। भनेपछि यो एउटा कारण पनि यहाँ रहेको छ। सँगै के पनि हो भने मलाई किन अनुगमन एउटा पाटो हो, सही रूपमा अनुगमनलाई यदि बलियो बनाउने हो भने राज्यले यसमा अब अघि विक्रमजीले उठाउनु भएको छ त्यो चिजलाई यहाँनिर कि अब हाम्रो संरचना जुन छ, यो स्ट्रक्चर छ, त्यसलाई तलसम्म विस्तार गर्नु जरुरी छ। तल्लो एकदम अब यो मोरङ जिल्लाको पपुलेसन 10 लाखभन्दा माथि गइसक्यो होइन। अब हिजोको 2-3 लाखको पपुलेसनलाई तयार गरिएको, 4 लाखको पपुलेसन तयार गरेको चाहिँ जनशक्ति अब त भ्याउँदैन नि। त्यसो भएको हुनाले एउटा परिवेश पनि फरक भएको छ। कन्सियस अभिभावकका बच्चाहरू संस्थागत विद्यालयतिर गइसकेका छन् र एकदम आमा भने पनि, बाउ भने पनि, दाजु भने पनि, दिदी भने पनि सबै थोक टिचर हुनुपर्ने अवस्थाका बालबालिकाहरू भन्नुहोस् न। एउटा बच्चा अभिभावक जिम्मेवार छैन कि स्कुल पठाइदिनु त मलाई हात्तीमुढाको केसमा हामी गएको थियौँ, मलाई लाग्छ सोम सर हुनुहुन्छ, हेडसारले भन्दै हुनुहुन्थ्यो, ए तिम्रो बच्चा उ त्यहाँ के अरे उ त्यहाँ छ फकाएर लिएर जाऊ भन्छ अरे, बाउ चाहिँ तास खेलेर बसिरहेको छ कि फकाएर लिएर जाऊ तिम्रो बच्चा। अभिभावक त्यहाँसम्म गरी जिम्मेवार छ कि आफू तास खेलेर बसिरहेको छ, बच्चा उहाँ खेलिरहेछ, अनि टिचर गएर होइन बच्चा त स्कुल पठाइदिनु पऱ्यो भन्दाखेरि उहाँ खेलिरहेछ फकाएर लिएर जाऊ भन्छ। त्यो के चाहिँ दायित्व शिक्षकले पुरा गर्ने हो त्यो पनि अब भएको छ कि। त्यसैले क्रिटिकल छ क्या यहाँ। त्यसैले मैले के भने यहाँ समस्याहरू धेरै छन्। त्यसैले सबैले सबै ठाउँमा बसेर आफ्नो भूमिका निर्वाह गर्न जरुरी छ। यो आजको यो निःशुल्क तथा आधारभूत शिक्षाको जुन अनिवार्य आधारभूत शिक्षाको कुरा उठाइएको छ, यसको इन्स्योरका लागि कुनै एउटा पक्ष मात्रै जिम्मेवार भएर मात्रै पनि सम्भव छैन। त्यसैले शिक्षक, अभिभावक होइन, समाज, नागरिक समाज, सङ्घ संस्थाहरू, राज्य, प्रमुख रूपमा त राज्यकै दायित्व त परि नै गयो। राज्यभित्र भनेका नि मलाई लाग्छ राज्य भनेको सरकार मात्रै पनि होइन होला। यहाँ बुझिराख्दाखेरि राज्यभित्र हामी तमाम क्रियाशील सबै सङ्घ संस्थाहरू पनि राज्यको परिभाषाभित्र छौँ। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने सबै हामी त्यहाँ जानुपर्छ। अघि अर्को चाहिँ शिक्षक नियुक्तिको चलखेल गरेर यो वास्तवमा एकदम विडम्बना दुःखदै भएको छ। हामीले पनि स्वीकार गरेको कुरा के हो भने व्यवस्थापन समिति तिनले चाहिँ नियुक्ति गर्नुपर्ने, स्कुल धेरै खुल्नु है, अनि त्यहाँ चाहिँ मारामारी चल्नु, व्यवस्थापन समितिको के अरे गठनमा चाहिँ ठुलो सांसदको चुनावभन्दा पनि ठुलो चाहिँ भिड हुनु, यी सबै चिजहरूका पछाडिका चाहिँ यी कुराहरू पनि छन् है। शिक्षक कसको मान्छे आफ्नो मान्छे, यसले एउटा अप्ठ्यारो परिस्थिति ल्याएको थियो। तर अब राज्य अलिकति स्ट्रङ भएर आइरहेको अवस्था चाहिँ छ। यो आयोग यहाँहरूले हेरिरहनु भएको होला। मलाई लाग्छ म गर्वका साथ दृढताका साथ के भन्न सक्छु भने अहिलेको आयोग यहाँहरूलाई कस्तो लाग्छ थाहा छैन, म आफू चाहिँ त्यति विश्वस्त छु, एकदम फेयरली आएको छ। अहिले मास्टर डिग्री पढ्दै गरेको अथवा पास गरेको मान्छे मात्रै प्राविको टिचर भएर आइरहेछ भने त्यति एउटा प्रतिस्पर्धा त्यति स्वच्छ ढङ्गले आइरहेछ। यदि यो व्यवस्थालाई अब राज्यले स्ट्रङली लिएर गयो भने चाहिँ धेरै ठिक होला भन्ने लाग्छ। यो अब दरबन्दी छैन भन्नुभएको छ त्यो भने भयावह छ। प्राविमा दरबन्दी छ, हामीलाई त्यस्तो अप्ठ्यारो ठुलो कुरो छैन, तर निमावि र मावि त भयावह छ। मोरङमा 500 लगभग 500 टिचरहरू निमाविमा अब चाहिन्छ। राज्यले तोकेको नर्म्स अनुसार दिँदाखेरि 300वटा दरबन्दी अब थप्नुपर्छ। जस्तो यहाँहरूले माविमा निमाविमा सङ्ख्या त हेरिराख्नु भएको छ, 600 र कति 785 अहिले छ निमाविमा भने 500 थप्नुपर्छ भनेपछि झन्डै उति नै थप्नुपर्छ। भनेपछि त्यसको सिचुएसन त हामी अनुमान गर्न सक्छौँ। त्यस्तै 584 माविका दरबन्दी छन् भने अब 300 चाहिन्छ भनेपछि त काली लाग्दै अवस्था छ। तर मलाई यहाँ कहाँनिर चाहिँ अलिकति हाम्रो अब कमजोरीको कुरा गर्दाखेरि चाहिँ यो हो जहाँ दरबन्दी छैनन् त्यो उहाँले उठाएका सवालहरू छ। तर कहाँनिर चाहिँ भने दरबन्दी चाहिने भन्दा बेसी भएका ठाउँमा पनि क्वालिटीमा चाहिँ फेरि के पनि फरक छैन कि अझ कमजोर छ। हामी हेरिरहेका छौँ, नजिकबाट हेरिरहेका छौँ, तर त्यहाँ चाहिँ के भएको छ। त्यसैले मलाई के भन्न मन लाग्छ अहिले होइन, तपाईँहरूको त्यो चिज पनि एउटा त होला, तर अरू कुराहरूको व्यवस्थापन पनि ठिक छैन है, अन्यथा चाहिँ क्वालिटी आउँथ्यो भन्ने कुरा पनि छ। अर्को बाल विकास केन्द्रको विकास आवश्यक छ, ठिक कुरा गर्नुभयो। यो बोर्डिङ स्कुलको र हाम्रो बिचको फरकमा एउटा कारक तत्त्व त्यो पनि हो। 3 वर्ष नर्सरी, एलकेजी र युकेजी गरेर एउटा संस्थागत विद्यालयहरूले 3 वर्ष तयारी गरे हुन्छ। प्री स्कुलिङ कोर्स हामी त्यसलाई त्यो भन्छौँ। स्कुल त कक्षा 1 देखि सुरु हुन्छ है, प्री प्राइमेरी भनेको नै त्यो प्री स्कुलिङको कोर्स हो त्यो एकदम। अब त्यो तयारीका साथ कक्षा 1 मा आउँछ अनि उसको बेसै दरबार आइसकेपछि त अगाडि जान पनि सजिलो भयो। यो हाम्रो सामुदायिक विद्यालयमा देखिएको ल्याक, यो अभाव, यो पनि एउटा महत्त्वपूर्ण छ र यसमा यसको विकास उठाउनु भएको छ। साँच्चै भने 942वटा छन्। अब अघि सरले उठाउनुभयो, यो हिजो त कस्तो भने लैजाऊ न भन्दा नि नलैजाऊ, कोटा एकैचोटि भर्रै आयो, त्यो कोटा किन फर्काउने भनेर जहीँ तहीँ जसले पनि झोलामा पनि दिए, गोजीमा पनि दिए, के के गरे। तर अहिले हामीले कम्तीमा के चाहिँ छ भने त्यो कहाँ छ भन्ने चाहिँ हामीसँग छ। स्कुलमा छ कि समुदायमा छ कि झुप्रोमा छ कि पेटीमा छ कि के अरे घरको होइन, तर हामीसँग त्यति चाहिँ हामीले गर्न सकेका छौँ। अब बिस्तारै हामी यसलाई चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। र अर्को अब विद्यालयको राजनीतिको कुरा गर्नुभएको छ। यो के रहेछ भने जब सूचना प्रविधि अनि सबै यो व्यवस्थापन कमजोर हुँदै गएपछि अनि राजनीतिले पनि त्यहीँ चाहिँ हस्तक्षेप गर्ने रहेछ कि यो हाम्रो यसमा कमिटमेन्टको पनि कुराहरू सँगै आउने रहेछ। र यसरी हेर्दाखेरि अब अर्को एउटा चाहिँ कुरो उठाउनु भएको छ, मैले यो कुरा शुल्क लिन पाउने कि नपाउने, मैले यसको जवाफ अघि पनि एकचोटि दिएको छु। सरकारी विद्यालय भने सामुदायिक विद्यालयको रूपमा फी भनेर उनीहरूले उठाउन पाउँदैनन्। तर के चाहिँ हो भने अनि फी पनि के छ भने टिचरको तलबमा खर्च गर्न पाउने कि नपाउने भन्दा एउटा कुरा भनेको छ नेपाल सरकारको ऐन कानुनले के भनेको छ भने तपाईँले टोटल खर्च निकाल्नुहोस् र आम्दानी निकाल्नुहोस्, त्यो बिचको डिफ्रेन्सेस जुन निक्लिन्छ नि 9 र 10 को हकमा है, मैले आधारभूत तहको कुरा गरेको छैन, 8 देखि उँधोको कुरा चाहिँ निःशुल्क रूपमा लानुपर्छ भने, तर पनि निजी स्रोतमा खोलेका छन् भने त समुदायद्वारा सहयोगको रूपमा लिन सक्छन्, फी नै लाउन पाइन्छ भन्छ, ऐनले नै फी लाउन पाउने भनेको छ 9-10 को सवालमा। ऐनमा त्यो व्यवस्था अझै पनि छ, हटाएको छैन, त्यसो हुँदा त्यो हिसाबले पनि गर्छ। तर अब कतिपय विद्यालयहरूले नयाँ स्ट्रिममा आफ्नो कार्यक्रमहरू अगाडि लाँदा थप कार्यक्रमको रूपमा लिएर गए, अङ्ग्रेजी माध्यमलाई प्रयोग गरे र क्वालिटी बढाउनका लागि अलिकति चाहिँ यो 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 ढङ्गले जाउँ भनेर केही स्कुलहरूले प्र्याक्टिस सुरु गरेका छन्, तर त्यहाँ पनि फी भनेर ल्याएको छैनन्।
हवस् त, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अभिभावकहरू सहयोग गर्नलाई तयार भएको छन्।
हवस् त, कार्यक्रम आजलाई यति नै। आज हामीले निशुल्क तथा गुणस्तरीय शिक्षाको प्रभावकारिता र सरोकारवालाहरूको भूमिकाका विषयमा प्रत्यक्ष अन्तर्क्रिया गर्यौं। सम्बन्धित सबै सरोकारवालाहरूको प्रयासमा मात्र निशुल्क तथा गुणस्तरीय शिक्षाको अपरिहार्यता महसुस गर्न सकिन्छ भन्ने कुरामा विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरूले निष्कर्ष निकाल्नु भएको छ। र आजको अन्तर्क्रियामा सहभागी हुने जिल्ला शिक्षा अधिकारी योगेन्द्र प्रसाद बराल, नेपाल शिक्षक युनियन मोरङका अध्यक्ष पित कुमार श्रेष्ठ, प्याप्सनका निवर्तमान केन्द्रीय उपाध्यक्ष टीकाराम पुरी, नागरिक समाज तथा बुद्धिजीवीको तर्फबाट डाक्टर भेष प्रसाद धमला, मानव अधिकार आयोगका क्षेत्रीय निर्देशक कोषराज नेउपाने लगायत यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद दिँदै कार्यक्रम आजलाई यतिमै समाप्त भएको जानकारी गराउँछु। हस्त, नमस्कार।